हामीले चाहिँ पहिला सुरुमा चाहिँ हामीले 4-5 महिनासम्म चाहिँ एकदम दानै मात्रै युज गऱ्यौँ होइन, दाना र हामीले मट्ठाहरू खुवायौँ। अनि जब यिनीहरूको अलिकति हाइटहरू बढेर लामो सामो भइसके पछाडि चाहिँ अहिले फिलहालमा चाहिँ अलिकति हामीले च्याक्ला र ब्रान्ड मिक्स गरेर अलिकति अब दानै मात्रै खुवाउँदा त अब यिनीहरू त पुरा ठुलो भइसकेको छ, अलिकति पैसा अलिकति लागत अब दाना खुवाउनुमा अलिकति कम हुन्छ कि भनेर अहिले भर्खरै चाहिँ हामीले च्याक्ला र ब्रान्ड मिक्स गर्दैछौँ।
हजुर।
मेन यो श्रेष्ठ कृषि फार्मको चाहिँ मेरुदण्ड भनौँ न, मेरो मेरुदण्ड चाहिँ मेरो दाई हुनुहुन्छ होइन। उहाँ चाहिँ अमेरिकामा बसोबास गर्नुभएको चाहिँ 25 वर्ष लगभग भइसकेको छ। 25 वर्ष हुँदा पनि मेरो दाजुले चाहिँ पिआर लिएर होइन म त्यहीँ बस्छु, म त्यहीँ रमाउँछु भन्ने चाहिँ उहाँको चाहना छैन होइन।
नेपालै जान्छु।
मान्छेले चाहिँ अहिले अब अस्ट्रेलिया, अमेरिका, क्यानाडा जुनै देश गयो भने पनि एक वर्षदेखिको अहिले त झन् यहीँ नेपालीदेखिको पिआरको लागि पहिला तयारी गरेर मात्रै जाँदो रहेछ होइन। तर मेरो दाइले चाहिँ 25 वर्ष हुँदा पनि म चाहिँ अब मेरो ठाउँ फिक्कलमा फर्किनुपर्छ अनि हामीले चाहिँ केही कामहरू गर्नुपर्छ होइन, राम्रो कामहरू गरेर अलिकति आफ्नो गाउँघरलाई नै उयो गर्नुपर्छ अनि यहीँ आएर बस्ने, नेपालमै बस्ने, नेपालमा मेरो परिवारसँग बस्छु, मेरो ठाउँमा केही गर्छु अनि नेपालमै मर्नुपर्छ भन्ने चाहिँ उहाँको चाहिँ त्यही खालको धारणा भएकोले गर्दा है।
हजुर। एकदम। हेलो, नमस्ते। आज चाहिँ म सूर्योदय नगरपालिका यो वडा नम्बर 8 मा छु र तपाईँले मेरो पछाडि एउटा घर देख्नुभयो नि। म यो घरमा किन पनि आएको भने विगत 25-26 वर्षदेखि अमेरिका बस्नुहुने दाजु, साथै विभिन्न पेसा गरेर नेपालमै बस्नुहुने बहिनी होइन, अथवा उहाँहरूको एउटा परिवार मिलेर यो अहिले निकै राम्रो फार्म सञ्चालन गरिरहनु भएको छ होइन। त्यो हुँदाखेरि अब यहाँ कसरी गर्नुभएको छ होइन, के के छ र यो चाहिँ सोच कसरी आयो भन्ने कुराहरू सम्पूर्ण कुराहरू चाहिँ उहाँहरूसँगै बुझौँ भनेर म यो ठाउँमा आएको। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो नाम चाहिँ मुना प्रधान हो होइन। म चाहिँ यो श्रेष्ठ कृषि फार्मको सञ्चालक भनौँ न, प्रोपाइटर सञ्चालक हो।
हजुर। हजुर।
अनि यो ठाउँ चाहिँ मालुम 8 भन्छ यसलाई होइन, सूर्योदय नगरपालिका 8 हो को अलिकति छिप्टाबाट सट्टै ओह्रालो लाग्दाखेरि यो चाहिँ अन्तु जाने बाटो हो।
यो ठ्याक्कै ठाउँ चाहिँ?
अन्तु जाने बाटो ओह्रालोको अलिकति भित्र मात्रै पस्ने हो।
यो हजुर।
अहिले हामीसँग सुँगुर छ होइन, 50वटा जस्तो सुँगुर छ।
हजुर।
अनि त्यहाँदेखिको ब्रोइलर हामीले पालिराखेको छौँ, अहिले भर्खरै हामीले उठाएको हो। अब ब्रोइलर फेरि 1000-1500वटा हाल्ने तयारीमा छौँ हामीले बिहिबार होइन।
हजुर।
यो चाहिँ श्रेष्ठ कृषि फार्मको चाहिँ अब हामीले बस्ने, हाम्रो परिवार बस्ने, अब हामीले चाहिँ अहिले परिवारै नै हाम्रो काम गरिरहेका छौँ होइन।
हजुर।
यो चाहिँ हामीले हाम्रो परिवारलाई बस्ने उयो गरेको।
ए हजुर।
अनि यो चाहिँ हामीले यो फार्मको लागि ट्याङ्की बनाएको हो होइन। यहाँबाट चाहिँ हामीलाई अब यहाँ घरमा युज हुने पानी अनि त्यहाँदेखिको खोर सफाहरू गर्ने, सुँगुरदेखिको लिएर बाख्रा सबैको लागि, गाईहरू सबैलाई युज हुने, ब्रोइलरको लागि पनि युज हुनेलाई चाहिँ ट्याङ्की बनाएको यो हामीले।
ए हजुर। ए हजुर। कहिलेबाट सुरु गर्नुहुँदैछ फार्म चाहिँ यहाँ?
यहाँनिर हामीले सुरुवात गरेर चाहिँ सबै थोकहरू पाल्नु थालेको चाहिँ 1 वर्ष भयो होइन।
हजुर।
तर बनाउनु थालेको चाहिँ हामीले लगभग 1.5देखिको 2 वर्ष जस्तो भयो होला हामीले बनाउँदा।
ए बनाउनु थाल्नु भएको चाहिँ?
यो चाहिँ अब अलिकति भौगोलिक हिसाबले हाम्रो यो डाँडा खालको थियो क्या यो।
हजुर।
यो चाहिँ अब यसो जङ्गल, धेरैवटा रुखपातहरू होइन, अनि जङ्गलै जङ्गल, अनि यस्तो खालको डाँडा भएकोले गर्दा हामीलाई चाहिँ यसलाई चाहिँ बनाउनुलाई चाहिँ धेरै नै टाइम लाग्यो भनौँ न, धेरै टाइम अनि पैसा लाग्यो।
हजुर। हजुर। हजुर।
हाम्रो यहाँनिर चाहिँ यो डाँडाहरूलाई चाहिँ अब जेसिबी स्काभेटरहरू लगाएर हामीले थुप्रै दिन लगाएर चाहिँ यो डाँडाहरूलाई खाँदै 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 हामीले यो बस्ने घर होइन, यो बाटोहरू बनाउँदै, बाटो चाहिँ अब अहिले हामीले यो सूर्योदय अन्तु जाने बाटो भनौँ नि, अनि छिप्टारबाट सट्टै ओह्रालो लाग्ने बित्तिकै यो मालुम भन्छ।
हजुर। हजुर। हजुर।
मालुम जाने अब यो बाटो यसरी भित्र पस्ने यो ग्राउन्ड छ, ग्राउन्डको अगाडिदेखिको हामीले बाटो बनाउँदै ल्याएको होइन।
ए आफै बनाउनु भयो?
हजुर, आफै बनाउँदै ल्याएको। अब यहाँनिर हामीले फार्म स्टार्ट गर्ने भनिसके पछाडि हामीलाई गिटी बलुवादेखिको लिएर होइन, सिमेन्ट रड सबै कुराहरू हामीले यहाँ ल्याउनु पर्ने हुँदाखेरि चाहिँ हामीले चाहिँ बाटो बनाउनु पर्ने अवस्था भयो।
हजुर। हजुर।
मेन चाहिँ फर्स्टमा हामीले बाटो बनायौँ, अनि बाटो बनाइसके पछाडि चाहिँ अब हामीले यहाँनिर बनाउने कामको लागि चाहिँ अब सिमेन्ट गिटी बलुवादेखिको लिएर सबै रडहरूदेखिको ल्याउनु स्टार्टहरू गर्दै अनि हाम्रो चाहिँ अहिले अब भनौँ न स्टार्ट गर्दाखेरि नै हामीले चाहिँ अब गाडी एउटा पिकअप किनेको छौँ होइन, एउटा पिकअप छ आफ्नै।
हजुर। हजुर। हजुर।
अनि सामानहरू ओसार्नुलाई अब त्यो अलिकति ध्वनि खर्च कम्ती हुन्छ भनेर चाहिँ अनि पिकअपमै आफै ल्याउँछौँ, तेल हाल्दै आफै दिनमा 2 ट्रिपसम्म गिटी बलुवाहरू ओसार्दै होइन, सिमेन्टहरू ल्याउँदै रडहरू ल्याउँदै स्टार्टहरू गरिरहेको छौँ।
सामान त ढुवानी गर्नु पर्यो। हजुर। ए हजुर।
अनि यो
अब यो फेरि बाटो साँघुरो रहेछ, टिप्परहरू आउने कुरो भएन होइन?
टिप्पर हजुर हामीले प्राय आफै नै आफ्नै पिकअपमा नै त्यसरी नै गिटी बलुवाहरू हामीलाई साउने, अब हामीले यो बनाउने भवनहरू निर्माण गर्दाखेरि हामीले यसरी ल्याउँदै थुपार्दै गरेर गरिरहेका छौँ।
हजुर।
अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति यहाँ हामीलाई चाहिँ अब यो भौगोलिक हिसाबले चाहिँ अब सम्म खालको भयो भए हामीलाई त्यति साह्रो गाह्रो पर्थेन होइन।
ए
अब यो डाँडालाई खार्नुलाई चाहिँ हामीलाई चाहिँ धेरै नै गाह्रो पर्यो।
हजुर
पहिला सुरु बाटो बनाउँदै आउने, बाटो बनाइसके पछाडि चाहिँ अब त्यो अब स्ट्रक्चरहरू बनाउनुको लागि पनि अब डाँडालाई खार्नुपर्ने भयो। अनि हामीलाई चाहिँ अब बनाउनुको लागि चाहिँ अब हामीलाई चाहिँ अब ढुङ्गाको यो आवश्यकता परेकोले गर्दाखेरि यतापट्टि चाहिँ यो हाम्रो चाहिँ डाँडा थियो होइन, स्काभेटरहरू लगाएर यो चाहिँ हामीले डाँडा खारेर यतादेखिको यहाँसम्म चाहिँ सबै यो डाँडाहरू खारेर चाहिँ ढुङ्गाहरू निकाल्यौँ।
हजुर। ए हजुर हजुर, यो ठाउँ बनाउनु भयो है। यो चाहिँ बङ्गुरको लागि फार्म बनाउनु भएछ है।
हजुर, यो बङ्गुरको लागि खोरहरू बनाएको होइन हामीले।
हजुर, कति क्षमता कतिको हो अहिले चाहिँ यो खोर?
अब यो अहिले चाहिँ हामीले 50वटा जस्तो भइरहेको छ, आँटिरहेको छ।
50वटाको क्षमता हो।
हजुर।
ए, जस्तै यो बङ्गुरै पाल्नुपर्छ अथवा कृषि नै गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो तपाईँलाई?
यो सोच चाहिँ हामीले धेरैवटा बिजनेसहरू गऱ्यौँ होइन, एउटा दुइटा जति मैले स्टार्टहरू गरेँ होइन।
हजुर।
6-7 वर्षको पिरियडमा मैले त्यति साह्रो त्यसलाई इस्टाब्लिस गर्न सकिनँ। मैले फर्स्टमा कपडा दोकानहरू गरेको थिएँ होइन, कपडा दोकान हजुर फिकलमै लेडिसको कपडा पसल गरेको थिएँ।
ए, यही फिकलमै? हजुर।
अनि त्यहाँदेखिको त्यसलाई इस्टाब्लिसहरू नगर्नु सकिसके पछाडि होइन, त्यही पेनमा उ गरेर चाहिँ हामीले सल्लाह गरेर, घरेसी सल्लाह गरेर परिवार मिलेर यो बिजनेस चाहिँ मैले एक्लै मात्रै स्टार्ट गरेको होइन होइन, मेरो फ्यामिली, मेरो माइत, मेरो दाजु भाइ बहिनीहरूसँग मिलेर हामीले चाहिँ दुईवटा परिवार घर भएर चाहिँ इस्टाब्लिस गरेको होइन, सल्लाह गरेर।
हजुर। हजुर। ए, जे होस् व्यावसायिक साझेदारी गर्नुभयो, यसरी काम गरौँ भन्ने सल्लाह आयो।
हजुर, हामी दाजु बहिनी दिदीभाइहरू मिलेर काम पनि हामीले आफै नै गरिरहेको छौँ होइन, र परिवार मिलेर भाइ बहिनीहरू अनि अब मेरो हस्बेन्ड म यहाँ अहिले सबै।
सबैजना यहीँ हुनुहुन्छ।
हजुर हजुर, मेरो घर चाहिँ नयाँ चोकमा छ होइन, नयाँ चोकमा हो।
हामी यसो गरौँ न। हजुर।
यो चाहिँ हाम्रो यता चाहिँ हाम्रो माइतको बारी हो होइन, मेरो बाबाको बारी हो।
ए हजुर।
अनि त्यही भएर चाहिँ मेरो माइतपट्टि चाहिँ हामी चाहिँ फेरि नेवार गाउँ मात्रै छौँ, 100 घर नेवार थियौँ। अहिले भर्खरै हालचालमा चाहिँ 2-4 वर्ष भयो अरू जातको मान्छेहरू अलिकति छिरेको होइन।
माइती गाउँ चाहिँ कहाँ हो?
माइती गाउँ चाहिँ फिक्कल हो चोक, अनि यो चाहिँ हाम्रो बाबाको जग्गा हो भनौँ न माइतको।
फिकल चोक। ए ए ए
अनि अब मेरो भने नि मैले, हाम्रो ठाउँमा चाहिँ सबै नेवार प्राय छ होइन। नेवार चाहिँ अब पहिला चाहिँ 100 घर नेवारै मात्रै हो, डाँडा गाउँ भन्ने चाहिँ नेवारकै मात्रै अब ठाउँ भनौँ न।
हजुर
अनि त्यस्तो भएकोले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हामीले फार्म सुरु गर्ने भनेर योजना गरेको।
हजुर।
तर मैले अब नेवार गाउँ भएपछि फर्स्टमा टुप्पोमा मेरो घर छ क्या, हाम्रो घर छ।
ए ए
अनि हामी टुप्पोमा चाहिँ अब नेवार गाउँ भएर चाहिँ त्यो अब हाम्रो जग्गा त थुप्रै छ, 45-47 रोपनी जग्गा छ। तर पनि अब त्यहाँनिर हामीले चाहिँ सुँगुर पाल्ने अलिकति वातावरण भएन, नेवार भएर अब मैले पनि छोएको थिइनँ सुँगुरै, त्यसरी छुइछाइ भएको थिएन।
गाह्रो भयो। हजुर हजुर।
अब त्यहाँनिर चाहिँ सुँगुर पाल्दाखेरि चाहिँ टुप्पोमा बसेर चाहिँ फोहोर मैलाहरू भयो भने हाम्रो फेरि त्यो नेवार गाउँमा अब सुँगुर कसैले नछुने पनि नखाने।
हजुर। हजुर।
अनि देवी थानहरू धेरै छ क्या, देवी थानहरू धेरै भइसके पछाडि त्यहाँनिर सुँगुर पाल्ने अलिकति हामीलाई अब फोहोर मैला गऱ्यो भने राम्रो हुँदैन भनेर हामीले चाहिँ यतापट्टि स्टार्ट गरेको हो।
हजुर।
अनि यही हो अब हाम्रो खोरहरू चाहिँ होइन।
ए ए
यो
सुरुमा यहाँ स्टार्ट गर्नुभयो नि, सुरुमा कति हाल्नुभयो?
हजुर, सुरुमा हालेको भने हामीले त्यही 20-22वटा जस्तो हालेको।
20-22वटा।
हजुर
अब कहिले नगरेको पेसा 81 हात हाल्नुभयो।
हजुर, त्यो स्टार्ट हजुर हामीले 3-4वटा फार्मतिर चाहिँ गयौँ। त्यो फुर्बा दाईको भने नि तिन फुटेको, उहाँको फार्ममा पहिला सुरु पनि गएको थिएँ होइन। केही कुराहरू उहाँसँग जानकारी लिएर अनि उहाँको खोरहरू हेरेर, सुँगुरको उयसहरू हेरेर अनि आएर अलिकति अब होइन जानकारी त लिनु पऱ्यो।
हजुर। हजुर। पर्यो।
खोरहरू अब सुँगुर अब यो फार्म गर्ने भनिसकेपछि त अलिकति बेसिक नलेजहरू लिनु पऱ्यो। हामीले 2-3 ठाउँ चाहिँ गरेको थियौँ त्यहाँ फुर्बा दाईको तिन फुटेमा। अनि त्यहाँदेखिको हामीले काठमाडौँबाट फर्किँदाखेरि इटरीतिर पनि हामीले सुँगुरको फार्महरू हेर्दै हेर्दै आयौँ।
ए हजुर।
त्यहाँनिर कसरी पाल्दो रहेछ, कस्तो प्रकारको खोर तयार गर्दो रहेछ, अनि कति महिनासम्म पाल्ने, बिर कति महिना पछाडि लगाउने होइन, बच्चा बच्ची कसरी हुर्काउने, अनि ब्याउने भइसकेको सुँगुरलाई कसरी राख्ने हो, त्यसरी हो त्योहरू हामीले हेर्दै हेर्दै आइसके पछाडि चाहिँ अनि त्यहाँदेखिको स्टार्ट गरेको हो। अनि यो स्टार्ट
अहिले यतापट्टि चाहिँ यो मासुकै लागि हो यो?
योहरू चाहिँ फेरि अहिले मासुको लागि होइन, यिनीहरू चाहिँ फेरि भर्ती भएको सुँगुरहरू राखेको छौँ।
भर्ती भयो?
हजुर, भर्ती भएको छ।
ए, यो अहिले भर्ती भएकोहरू।
अनि त्यहाँदेखिको अलिकति पाठा मासुको लागि राखेको छौँ। अनि यो चाहिँ यहाँदेखिको तलपट्टि पनि अर्को खोर छ, त्यो चाहिँ हामीले फेरि पछिल्लो लटमा ल्याएको 6 महिनेहरू सुँगुरहरू छ त्यहाँ, बिरहरू छ त्यहाँ।
ए हुन्छ, हामी त्यो पनि हेर्छौँ।
हुन्छ,
यिनीहरू ल्याउनु भएको कति भइसक्यो यो?
यो 8 महिना जस्तो भयो।
8 महिना भयो।
हजुर
बढ्न त राम्रै बढेको रहेछ है।
हजुर, योहरू चाहिँ सबै पाठीहरू छ होइन। हामीले चाहिँ हजुर हेमसार हो।
यो ह्याम्पसायर रहेछ होइन? अहिले कति जातको छ तपाईँहरूसँग सुँगुर चाहिँ?
हामीसँग 3-4वटा जातको छ।
बङ्गुरहरू 3-4वटा जातको।
यो हिमसार भयो होइन, यो ड्युरोक भयो।
हजुर। यो ड्युरोक क्रस जस्तो छ है, यो ओल्लो क्रस जस्तो छ।
हजुर, क्रस पनि छ, दुई खालको छ, एउटा खैरो खालको र एउटा कालो कालो मिक्स खालको छ, दुई छ।
ठिकै छ, हाम्रो साथीभाइले कमेन्ट पनि पक्कै गर्नुहुन्छ अब यो कुन जात भनेर होइन, उहाँहरूलाई अलिकति जिम्मा दियो।
हजुर
अनि लोकल पनि राख्नुभयो?
अनि लोकल छ, लोकल पनि अब यो दुई खालको छ। अब यो अनुहार कुचुक्क परेको एउटा दुईवटा छ, यो पाठापाठी दुईवटा भाले र पोथी होइन।
हजुर।
अनि अर्को कालो खालको अरू जातहरूको छ।
यो पनि सानो बच्चै ल्याउनु भएको थियो?
हजुर, सानो बच्चा नै ल्याएको।
सँगै ल्याउनु भएको हो यो सबै?
हजुर हजुर, 1.5 महिनाको जस्तोहरू ल्याएको थियो हामीले होइन। यो सुँगुरहरू सबै हामीले पाठापाठीहरू 1.5 महिना जस्तो।
ए
यो चाहिँ फेरि माई खोलाको त्यो माई बेसी कि माई के भन्ने, हजुर, त्यहाँबाट लिएर आएको होइन, बच्चाहरू लिएर आएको।
माइबेनी। हजुर। ए हजुर।
यता पनि छ यो पाठीहरू।
ए होइन, यो 8 महिनाको भनेपछि राम्रै बढेको यतिको, किनभने तपाईँको अब यतिको बढेन भने त फेरि जस्तो अब कृषकलाई घाटा पनि हुन्छ होइन।
हजुर हजुर।
अनि खानाहरू के के दिनुहुन्छ यिनीहरूलाई, खानेकुरा चाहिँ?
अहिले हामीले चाहिँ पहिला सुरुमा चाहिँ हामीले 4-5 महिनासम्म चाहिँ एकदम दानै मात्रै युज गऱ्यौँ होइन, दाना र हामीले मट्ठाहरू खुवायौँ। अनि जब यिनीहरूको अलिकति हाइटहरू बढेर लामो सामो भइसके पछाडि चाहिँ अहिले फिलहालमा चाहिँ अलिकति हामीले च्याक्ला र ब्रान्ड मिक्स गरेर अलिकति अब दानै मात्रै खुवाउँदा त अब यिनीहरू त पुरा ठुलो भइसकेको छ, अलिकति पैसा अलिकति लागत अब दाना खुवाउनुमा अलिकति कम हुन्छ कि भनेर अहिले भर्खरै चाहिँ हामीले च्याक्ला र ब्रान्ड मिक्स गर्दैछौँ अलिकति कम्ती मात्रामा, नत्र भने चाहिँ दाना नै हो।
हजुर। कहीँ सिक्नुभयो च्याख्रा र ब्लान्ड मिक्स गर्नुलाई?
हामीले चाहिँ त्यही हामीले यो तिन खुटेबाट बिरहरू ल्याउँदाखेरि चाहिँ उहाँ फुर्बा दाईकोमा त्यसरी नै खुवाउनु हुँदो रहेछ होइन। हामीले अब दोस्रोपल्ट पनि त्यहीँ गयौँ फार्ममा। पहिलोपल्ट जाँदाखेरि चाहिँ सिक्नुको लागि गएको थियौँ केही कुरा जानकारी लिनु।
ए हजुर।
अनि दोस्रोपल्टमा चाहिँ हामीले चाहिँ फुर्बा दाईकोबाट बिर ल्यायौँ, बिर ल्याएको छौँ होइन। 6 महिना जस्तोको बिर लिएर आएको। अनि उहाँले चाहिँ यसरी यसरी हामीले खुवाउँदाखेरि अलिकति हामीसँग अलिकति दाना किन्नेमा अलिकति कम्ती हाम्रो लागत अलिकति कम्ती लाग्छ, यसरी चाहिँ दानाको पैसामा अलिकति घटाउन सकिन्छ भनेर उहाँबाट हामीले चाहिँ केही कुराहरू थाहा पाएपछि चाहिँ हामीले पनि त्यसरी गर्दैछौँ।
सुरुमा अब नेवारको छोरी अब सुँगुर कहिल्यै नछोको है, वात्तै हात हाल्दा अलिकति कता कता धुरमुर धुरमुर भयो भएन?
हजुर, सुरुमा त हजुर हिनहिन लाग्ने जस्तो टाइपको। हजुर, अब गर्नुपर्छ भन्ने चाहिँ एउटा कुरा आयो होइन, गर्छु भन्ने भित्री मनबाट अब फार्म स्टार्ट गरेपछि चाहिँ हामीले गर्नुपर्छ सबै नखाए पनि भन्ने कुरा भयो।
हजुर।
तर पनि सुरुमा त मैले यहाँनिर खोरमा बच्चा सच्चाहरू माई खोलाको फार्मबाट लिएर आफै नै गएको थिएँ होइन। आफैले नै यो बच्चाहरू छानेको हो पाठापाठी नै।
हजुर।
प्रायः मैले यो हिमसारै प्रायः छानेको छु। सेतो खालकोमा यो कालो धर्का भएको र कालो खालको सुँगुरमा यो सेतो धर्का भएको चाहिँ मैले अलिक धेरै राम्रो राम्रो छानेर लिएर आएको हो।
हजुर। हजुर।
यो जात चाहिँ सबैभन्दा राम्रो अरे भनेर सुँगुरको होइन लिएर आएको।
हजुर।
अनि सुरुमा चाहिँ पहिलो दिनहरूतिर उहाँबाट पाठापाठी ल्याइसके पछाडि चाहिँ वहाँनिर पनि त्यो फार्मको दाइले चाहिँ होइन त्यहाँनिर धेरै कुराहरू जानकारी दिनुभयो।
हजुर।
सुँगुरलाई छेरौटी राख्दाखेरि चाहिँ के अब दुध खाइरहेको बच्चालाई छोड्दाखेरि माउसँग छुट्याएर ल्याउँदाखेरि कस्तो कस्तो खालको अलिकति हुन्छ, अब छेर्नेहरू हुन्छ, चिसोले पनि छेर्छ अनि दुधहरू बेसी खाँदा पनि छेर्ने हुन्छ भन्नुभयो। अनि त्यो छेर्दाखेरि कुन खालको दबाई खुवाउने अनि त्यहाँबाट उहाँले सिकाउनु भएको थियो। इन्जेक्सनमा त्यो क्याप्सुललाई घोलेर होइन त्यसरी मुख च्यातेर खुवाउनु भनेर सिकाउनु भएको थियो। दाँतहरू आफैले नै ठुलो खालको नेल कटरले काट्नु सकिन्छ बिहाको 4-5 दिनमा भनेर त्यो कुराहरू पनि जानकारी दिनुभएको थियो।
हजुर।
अनि आफैले नै गम्बुट सम्बुट पन्जा सन्जा लाएर सुँगुरहरूलाई होइन यसो छुने गरेँ। त्यहाँदेखिको 1-2 दिन पछाडि चाहिँ अब अलि यसलाई पाल्दै जाँदाखेरि माया जस्तो भयो नि त, आफ्नै छोराछोरी जस्तो भयो। अनि त्यो कारणले गर्दा ज्वरो आएको छ कि छैन भन्दै यसो टाउकोमा छाम्नु पऱ्यो, उसको जिउ छाम्नु पऱ्यो। त्यो पछाडि चाहिँ त्यो पन्जा सन्जा पनि खोल्दै भनौँ न। पाल्दै जाँदाखेरि चाहिँ अब यो त अब जतिखेर पनि आयो यसो हेऱ्यो छुयो गर्ने हुँदाखेरि त अब यो त हाम्रो परिवार जस्तो हुँदो रहेछ क्या, आफ्नै बच्चा जस्तो।
हजुर।
अनि त्यसो गर्दा
फेरि यसलाई यस्तो पनि हो नि त, जस्तो अब तपाईँहरूको खोर मैले हेरिरहेको छु होइन, खोर सफा पनि छ, यसलाई जति सफा राखियो अब यो फोहोर भयो भने नै छुन घिन लाग्ने हो होइन।
हजुर हजुर
अब सफा छ, सफा भइसकेपछि त अब फेरि अर्को कुरा कृषकले चाहिँ यिनीहरूलाई के छ भन्ने कुरा चाहिँ जान्न पनि पर्यो फेरि होइन।
हजुर हो त
अनि अब त्यो हुन त एकैचोटि जानिन्न, तर पनि सिक्न चाहिँ पर्यो नि होइन।
जानिँदैन। सिक्नको लागि पनि अब हामी चाहिँ यस्तो छ फेरि यही सुँगुरको खोरतिरै भनौँ न, सुँगुरको खोरमा र कुखुराको खोरमा नै दिने परी हुन्छ। अब हामीले चाहिँ यसलाई चाहिँ पाल्ने मात्रै काम होइन, हामीले चाहिँ यहाँनिर चाहिँ खोरहरू निर्माण गर्ने अझै काम भइरहेको छ। अहिले चाहिँ हामीले 50वटा जस्तो सुँगुर पालिरहेको छौँ भनेपछि यतापट्टि चाहिँ हामीले अब 100-150वटा जति चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ खोर तयार गर्दैछौँ क्या।
हजुर। ए यो साइडमा,
आजदेखिको यतापट्टि हाम्रो चाहिँ फेरि खोर यतापट्टिबाट चाहिँ बनिनेवाला छ, यसरी लामो यहाँबाट चाहिँ होइन बनिनेवाला छ।
ए यहाँ तलबाट? हजुर।
यहाँदेखिको उहाँसम्मको चाहिँ हामीले चाहिँ अब 100-150वटा आँट्ने माउ भर्ती भएको माउहरूलाई अनि त्यहाँदेखिको पाठाहरूलाई चाहिँ यतै नै राख्ने, मासुको लागि बेच्ने भनेर चाहिँ खोर निर्माण गरिरहेको छौँ।
हजुर। ए हजुर।
आजदेखिको चाहिँ हाम्रो काम यतापट्टि हुँदैछ होइन।
यहाँ कस्तो कस्तो छ यहाँ?
अब यो यहाँनिर चाहिँ यो चाहिँ हामीले फेरि 6 महिनासम्म भएको छ। दोस्रो लटको हाम्रो सुँगुरहरू चाहिँ यहाँनिर छ। यो चाहिँ बिर भयो, यो एउटा भयो होइन, अर्को चाहिँ यतापट्टि छ बिर।
ए हजुर। यो बिर त पुरा टाटे पाङ्रे रहेछ त हौ।
यहाँनिर सुँगुर पो निस्किरहेको रहेछ हौ त।
यो बिर पो निक्लेर कुदिरहेको छ।
त्यहाँ निस्किरहेको छ नि।
यो चाहिँ हाम्रो बिर हो होइन, निस्केर कुदिरहेको।
ए अहिले चल्दै गरेको चाहिँ त्यो हो, तर आउँछ होला, आउँछ।
हजुर, यो चाहिँ हामीले किनेर ल्याएको हो।
उता अगाडि जानुपर्छ, यसलाई अलिक फकाएर। ए उता जा।
जा जा जा, ढोका खोलेर निक्लेछ।
यो बिर कसकोबाट ल्याउनु भयो?
यो चाहिँ हामीले फुर्बा दाईकोबाट ल्याएको हो।
फुर्बा दाईकोबाट?
हजुर, 4 महिनाको ल्याएको थियौँ हामीले होइन, यहाँ ल्याएको लगभग 2 महिना जस्तो भयो।
हजुर। कति पर्यो यसलाई?
यसलाई हामीले उहाँसँग हामीले 42,000मा ल्याएको, 45,000 भन्नुहुँदै थियो होइन।
हजुर।
यो चाहिँ अब अलिक राम्रो खालको लागेर हामीले यो लिएर आएको। अहिले पछाडिपट्टि हामीले यो माथिपट्टिको हाम्रो माउहरू भर्ती भएको चाहिँ यही बिरबाट हो।
निकै राम्रो रहेछ हौ यो। ए यसैले हो?
हजुर, यसबाट हो।
ए अहिले यो कति 6 महिना हाराहारीको भयो?
हजुर, 6 महिना हाराहारीको भयो।
हजुर। तपाईँको ठाउँ पनि राम्रो त राम्रो रहेछ काम गर्नलाई है।
अब अलिकति हाम्रो भिरहरू भएको अलिक डाँडा काँडा खालको ठाउँ भएकोले गर्दाखेरि चाहिँ हामीले खालि वालहरू उठाएर होइन प्लमहरू गरेर चाहिँ खोर निर्माण गरेको छौँ। कस्ट चाहिँ अलिकति बेसी नै लाग्यो। अब यो पुरै मुनिबरदेखिको प्लम उठाउनु पऱ्यो होइन, पुरै गर्नु परेकोले गर्दाखेरि चाहिँ अब कस्ट बेसी लाग्यो भने पनि हामीले चाहिँ त्यस्तै त्यो अब भौगोलिक हिसाबमा चाहिँ भिरहरूलाई पनि हामीले युज गर्दै त्यसरी नै बनाइराखेको छौँ खोरहरू चाहिँ होइन।
हजुर। यो बिर भनेपछि स्वभावैले पनि अलिक उपद्रै चकचके चाहिँ हुनुपर्ने नि।
हजुर हजुर, उपत्रै खालको छ। अहिले भर्खरै खोर उयो गरेर बाहिर निक्लेछ होइन, सफा सफा गरेर चारो सारो खाइसकेछ, चारो पानी खाइसकेछ।
हजुर हजुर
अलिकति अब यहाँ यो यसको बाहिरबाट लक लाउने अलिकति हुने बित्तिकै बाहिर निस्केर गयो। अलिकति बिरलाई त त्यही भएर हामीले यता तल्लोपट्टिपट्टि राखेको होइन।
हजुर।
यो धेरै महिनाको त भएको छैन, यो 6 महिनाको मात्रै हो। हामीले 4 महिना 3-4 महिनाको सानै ल्याएको क्या।
त्यही त, यो 6 महिनामा निकै निकै ठुलो भएको छ त 6 महिनामा।
हजुर, 6 महिनामा यसको।
यसले यसको खाना पनि नर्मली अरूले खाए जतिकै हो।
हजुर, नर्मल खाएको जस्तै हो। अलिक यसलाई चाहिँ अलिकति अब हामीले अलिकति अरूभन्दा अलिकति बेसी चारो सारो हालेर बिरुवा चाहिँ अलिक खास खयालै राखिरहेको छौँ भनौँ न। अनि यसलाई चाहिँ हामीले चाहिँ अब यो सुँगुरहरू प्रायः खोर सफा गरिसकेर डेली हामी चाहिँ नुहाइ पनि दिन्छौँ क्या, दिनमा 2 टाइम नुहाइ पनि दिन्छौँ।
ए ए ए हजुर।
उसलाई चाहिँ नुहाउने बित्तिकै एकदम सुतिहाल्छ, यसरी नै सुतिहाल्छ। पानी हालेर सट्टै सफा गर्ने बित्तिकै यसरी सुतिदिन्छ आनन्दले।
आनन्द।
उसले सुतिदिइसके पछाडि उसलाई खोरसोर सफा गर्यो, दानासाना अनि उसको जिउसिउ नुहाइदिइसकेपछि यसरी सुत्छ। अनि दानासाना खालेपछि उठेर खान्छ क्या यो।
हजुर
त्यस्तो खालको चाहिँ अलिकति आनन्द नुहाउँदाखेरि चाहिँ आनन्द मान्ने खालको छ। अब कुनै कुनै चाहिँ उ त्यो पल्लो बिर चाहिँ फेरि पानी हाल्ने बित्तिकै उफ्रेर पाफ्रेर त्यसले चाहिँ फेरि पुरै चकचक गर्छ क्या नुहाउँदाखेरि। यसले चाहिँ चकचक गर्छ यो चाहिँ फेरि।
हजुर। यो कहाँबाट ल्याउनु भयो यसलाई चाहिँ?
यो चाहिँ हामीले त्यही उसबाट माइखोलाबाट नै ल्याएको हो। यो चाहिँ फेरि उयो जस्तो छ, बँदेल बँदेल जस्तो खालको छ क्या।
माइखोलाबाटै ल्याउनु भयो? त्यही त, यो यसको कलर चाहिँ पुरा छिर्के मिर्के होइन?
अलिअलि छिर्के थियो, अहिले अलिक ठुलो हुँदै गएपछि अझै फेरि छिर्के, यो त बँदेल जस्तो खालको भइरहेको छ क्या यो चाहिँ फेरि।
ए भनेपछि अब दुईवटा बिर पाल्ने।
हजुर, दुईवटा बिउ पालिरहेको छौँ होइन।
हजुर।
अनि यसबाट नि अब हामीले चाहिँ यो सुँगुरहरूलाई चाहिँ अब उत्पादन हुने पाठापाठीहरू चाहिँ अझै हामीले बढाउनुको लागि नै अब युज गर्ने। हामीले चाहिँ सिक्न धेरै नै गाह्रो नि।
सिक्न कतिको गाह्रो भयो?
अब यो सुँगुर भन्नेको चिज चाहिँ हामीले छुइएको थिएन। म चाहिँ अब नेवारको छोरी होइन, नेवारकै फेरि परिवारमा गएको।
हजुर
डाँडा गाउँ चाहिँ हाम्रो नेवार गाउँ हो, मैले भनेँ नि 100 घर नेवार भएको ठाउँ हो।
हजुर हजुर। अँ
अब हाम्रोमा चाहिँ कुलसुल सबै राखेको छ।
हजुर।
अनि मैले चाहिँ यो सुँगुर भन्ने चाहिँ छुएको पनि थिइनँ, अब पहिला सुरुदेखिको नै सुँगुरहरू पाल्ने खाने मान्छे भएको भए त्यति गाह्रो हुन्थेन होला होइन।
अँ
मैले चाहिँ अब हामी सबैजना परिवार मिलेर चाहिँ सुँगुर चाहिँ पाल्ने फार्म सुरु गर्ने भनिसके पछाडि चाहिँ अब मैले घिनाएर चाहिँ हुँदैन भनेर मैले सुरुमा चाहिँ पन्जा लाएर सुँगुर पाल्नु थालेँ।
हजुर।
त्यसलाई छुने, दबाई सबाई खुवाउने, खोर सफा गर्ने, चारो सारो दिने कामहरू गऱ्यौँ होइन।
हजुर। अँ हजुर।
जुन अब ज्वरो आएको छ कि छैन हेर्ने कामहरू गरेँ। अनि पछाडि पछाडि बिस्तारै बिस्तारै अलिक दिन हुँदै गएपछि यो सुँगुरलाई पाल्दै जाँदाखेरि सुँगुरको चाहिँ अब माया हुँदै गएपछि मैले पन्जा सन्जा पनि अब युज नगरिकन यतिकै सुँगुरहरूलाई बानी भइसकेको छ।
अहिले चाहिँ पुरै बानी भइसक्नु।
यतिकै अब खोर सफा गऱ्यो, सुँगुरलाई नुहाइदियो, चारो सारो दिने, दिनमा 2 टाइम गर्छौँ।
हजुर।
अनि हामी चाहिँ यो सुँगुरसँगै भनौँ न 24 घन्टामा कति 7-8 घन्टा सुतिन्छ होला। त्यहाँदेखिको बाहेक चाहिँ अरू टाइम चाहिँ हाम्रो यही सुँगुर ब्रोइलर कुखुरासँग नै हाम्रो जान्छ क्या। अब हामीले चाहिँ बिहान बेलुका 2 टाइम सुँगुरलाई चारो दिने र सफा गर्ने, अनि त्यहाँदेखिको गएर बस्ने खालको चाहिँ हुँदैन।
समय जान्छ है।
किनभने हाम्रो चाहिँ यसरी यी खोरहरू निर्माण भइरहेको छ होइन।
यो पनि सुँगुरकै लागि?
हजुर, यहाँनिर पनि सुँगुर हो।
ए
यो माथिपट्टि हामीले चाहिँ अब चारो सारो राख्ने होइन, हामीले अब चारो सारो दानासाना राख्ने।
हजुर
अनि त्यहाँदेखिको सिमेन्टहरू अब अहिले हामीले अब खोरहरू निर्माण भएको होइन, त्यसको लागि चाहिँ हामीले सिमेन्टहरू त्यहाँनिर स्टोर गरेर राख्छौँ होइन।
हजुर।
यो पनि हामीले सुँगुरको खोरै निर्माणहरू गर्दैछौँ।
हजुर।
अब प्रायः यसलाई चाहिँ हामीले चाहिँ अझै बँदेलको लागि युज गर्ने भनिराखेका छौँ होइन।
ए यसलाई चाहिँ यता के छ पर?
बँदेल हामीले पार्ने तयारी गर्दैछौँ। यहाँनिर पनि सुँगुर छ, यता हाम्रो गाईको हो।
ए, यता पनि छ सुँगुर?
हजुर, यहाँ तल चाहिँ एक दुईवटा ल्याएर चाहिँ बँदेल पाल्ने भनेर चाहिँ यस्तो तरिकाले चाहिँ खोर निर्माण गरेको हामीले चाहिँ।
ए ए ए भनेपछि यो त तपाईँको ए, यो हुँदा त बँदेल त अब यहाँ त भागेन नि त।
हजुर, यसरी यहाँ मुनिबाट चाहिँ बँदेल हाल्ने, अनि यस यहाँनिरमा हामीले बँदेलै पाल्ने खालको लागि चाहिँ हामीले चाहिँ खोरहरू निर्माण गर्दैछौँ।
बँदेललाई एकदम यतापट्टि चाहिँ
हजुर
तपाईँहरूको यो संरचना बनाउनु चाहिँ निकै अप्ठ्यारै ठाउँ रहेछ नि त नि, निकै भिरालो।
हजुर, हाम्रो यही भन्यौँ न, हाम्रो भिर खालको जग्गा छ होइन, त्यही भएर कस्टहरू चाहिँ अलिकति बेसी लाग्ने भयो। अनि अब यो भिरको पहिरो जान्छ भनेर नै हामीले चाहिँ भिर खालको यो जग्गालाई पनि युज गर्नुको लागि चाहिँ हामीले यसरी प्लम लगाएर उठाउँदैछौँ क्या सबै कुराहरू चाहिँ।
हजुर हजुर हजुर।
यो अझै मुनि निकै 3-4 फुटै मुनि छ, अझै 3-4 फुटभन्दा पनि अझै मुनिबाट चाहिँ हामीले चाहिँ उठाएको छौँ क्या, ढुङ्गा लाएर उठाएर चाहिँ यसो गरेर चाहिँ अनि यो माथिबाट चाहिँ हामीले चाहिँ खोरहरू निर्माण गरिरहेको छौँ।
दह्रो त बनाउनु पर्यो।
लागत अलिकति बेसी लागिरहेछ होइन, तर पनि हामीसँग हाम्रो त त्यसरी अब पेमेन्ट सेमेन्टहरू गर्दा होइन, यहाँ लागेको यहाँनिर काम गर्ने मिस्त्रीदेखिको लिएर जेसिबी र स्काभेटर लाउँदासम्म त हाम्रो 1 करोड पनि क्रस भइसकेको छ।
अहिले कति जति पुगिसक्यो लागत? अहिले क्रस भइसक्यो है।
हजुर, क्रस भइसकेको छ। अनि यो चाहिँ हामीले चाहिँ फेरि गाई र राँगाको लागि खोर तयार गरेको हो होइन।
हजुर। ए, यो चाहिँ गाई, यो मुनि गाई, माथि चाहिँ राँगा?
हजुर हजुर, यो मुनि चाहिँ गाई अहिले चाहिँ हजुर होइन, यहीँनिर नै राँगाहरू गर्ने, अनि यो चाहिँ बनिँदैछ अब। यसमा पनि हामीले फेरि अर्को केहीहरू यहाँ माथि पनि बनाउने।
ए ए ए
अनि यो चाहिँ हाम्रो दुईवटा माउ गाई ल्याएको छौँ होइन।
हजुर।
अब भोलि आइतबार हो, भोलि आइतबार चाहिँ हामी 6वटा जस्तो राँगा लिनु जाँदैछौँ होइन।
ए
यहाँ चाहिँ राँगाको लागि गरेको।
ए खुदुनाबारीबाट त्यहाँ अलिक सस्तो पाउँछ।
हजुर, खुदुनाबारीबाट भोलि आइतबार चाहिँ त्यही भएर चाहिँ अब यहाँनिर चाहिँ बान्ने चाहिँ राँगा ल्याउनु जाने 6वटा जस्तो। अनि अहिले चाहिँ हामीसँग अहिले दुईवटा खालको गाई छ, त्यति साह्रो खासै त्यो उयो खालको जर्सी गाई चाहिँ होइन होइन, तर पनि स्टार्टिङ सुरुवात
हजुर। हजुर। होइन, यस्तो नि, जस्तो अब हुन त अब हरेक कुरा चाहिँ पेसाले पेसा सिकाउने जाँदै हो, कामले काम सिकाउँछ होइन।
सिकाउने हो अब। हजुर, स्टार्टिङ फेज छ होइन, हामीले चाहिँ सिक्दैछौँ भनौँ न।
हजुर
अब अरू काम गरिरहेको मान्छेले होइन, बिजनेसहरू गरिरहेको मान्छेले चाहिँ एकैचोटि अब कृषिमा जाने भने चाहिँ हामी सबै फ्यामिलीको सल्लाह भएर चाहिँ स्टार्ट गरेको होइन।
हजुर। सुरुमा जस्तो तपाईँ अब एउटा व्यापार गरिरहेको मान्छे होइन, अब म एग्रिकल्चरमा छिर्छु भनेर जब थाल्नुभयो नि, साथीभाइको होइन, घरको सल्लाहले थाल्नुभयो, प्रतिक्रिया चाहिँ के पाउनुभयो साथीभाइहरूको चाहिँ?
हजुर हजुर, यो सल्लाह भएर हो, यो चाहिँ घरको सल्लाह भनौँ न। हजुर, साथीभाइको प्रतिक्रिया चाहिँ अब हाम्रो पछाडि पछाडि चाहिँ अब त्यस्तो राम्रो नराम्रो के भन्दैछ थाहा भएन होइन, तर प्राय भेटेको सबैजनाले चाहिँ पोजिटिभ खालको नै सल्लाह राम्रो दिइरहेको छ भनौँ न, राम्रो काम गरेको होइन। अब कोरोनाको टाइमदेखिको यतापट्टि चाहिँ अब बिजनेसमा धेरै नै सबैजनालाई नोक्सान भएको छ होइन। दोकान प्राय सबैजनाले सटर खाली गरेर चाहिँ घरतिर फर्केकोहरू सबैको प्राय 3-4 सालको कोरोनाको पिरियडमा चाहिँ सबैजनाले आफ्नो व्यापार बिजनेसहरू ठप्प भएको हो नि त, त्यो त हामी सबैलाई थाहा भएको कुरा हो। अनि यो कोरोना पछाडिको पिरियडमा चाहिँ हामीले चाहिँ फ्यामिलीले सल्लाह गऱ्यौँ होइन। मेरो बाबाले पनि पहिल्यैदेखिको फार्म गर्छु भन्नुहुँदै थियो, उहाँ चाहिँ मेरो बाबा राजकुमार श्रेष्ठ हो होइन।
ए, उहाँ हजुरको बाबा हुनुहुन्छ? हजुर नमस्ते।
अनि
ठिक छ, म एकछिन उहाँसँग गफ गर्दैछु ल। हजुर।
मेरो बाबाले चाहिँ अब फार्म सुरु गर्ने भन्ने उहाँको चाहिँ एउटा सपना थियो भनौँ न, सपना इच्छा थियो। अनि उहाँको त्यो इच्छालाई चाहिँ हामीले अब सुन्दै जाँदाखेरि होइन, मेरो दाइ हुनुहुन्छ अमेरिकामा, मेरो दाइ हुनुहुन्छ सबैभन्दा मदेखिको माथिको चाहिँ दाइ चाहिँ हो।
हजुर। ए ए
अनि अरू परिवारमा चाहिँ म चाहिँ सबैभन्दा दिदी हो होइन, दिदी हो।
हजुर
अनि मेरो दाइ चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ। अनि दाइसँग सल्लाह गर्दाखेरि चाहिँ दाइले पनि फार्मै नै सुरु गर्ने होइन।
हजुर।
अब मेरो दाइ चाहिँ अमेरिकामा बस्नुभएको चाहिँ 25 वर्ष पनि क्रस भइसक्यो। उहाँले चाहिँ अहिलेसम्म पिआर लिएर आउनु भएको छैन, पिआर लिएर उहाँ बस्ने चाहिँ उहाँको छैन।
ए, नेपालै आउने
नेपालमा फर्किने, के कामहरू गर्ने होइन, दुःख गरे पनि नेपालमा गर्ने। अनि नेपाल
होइन, सल्लाह पनि राम्रो भएछ नि त। जस्तो अब अहिले म यहाँ अलिकति पैसा हुने ठाउँमै छु, थोरै इन्भेस्ट त्यहाँ नेपालमा गरौँ, नेपालमा।
हजुर हजुर, 5 वर्षको टाइम दिनुभएको छ दाइले होइन। हामी चाहिँ परिवार सहयोग सल्लाह गरेर चाहिँ 5 वर्षको पिरियडमा चाहिँ 5 वर्षको पिरियडमा चाहिँ हामीले सबै कुरा इस्टाब्लिस गरेर अलिकति बेस बसौँ होइन यो फार्मलाई।
ए हजुर।
अनि त्यहाँदेखिको चाहिँ 5 वर्ष पछाडि चाहिँ म फर्किन्छु भनेर दाइ मेरो बाबाहरूको होइन, मेरो हस्बेन्डको चाहिँ सल्लाह भएको। अर्को कुरा चाहिँ के भन्दा एउटा मलाई चाहिँ आफैलाई चाहिँ के सौभाग्यशाली ठान्छु भने होइन, मैले बिहा गरेको चाहिँ 26 वर्ष भयो होइन।
हजुर।
अहिले मैले यहाँनिर भने नि यो श्रेष्ठ कृषि फार्मको चाहिँ हामीले इस्टाब्लिस गरेर होइन, सुरुवात स्थापना स्टार्ट गरेर काम गरेको चाहिँ 2 वर्ष भयो भने नि, यो 2 वर्ष चाहिँ मेरो हस्बेन्ड भर्खर आउनुभएको चाहिँ 2 वर्ष भयो क्या। 2 वर्षको पिरियडमा मैले आफूलाई कस्तो खालको सौभाग्य महिला ठान्छु भने होइन, मेरो अब प्रायः चाहिँ बिहा गरिसकेर गइसकेको छोरीले आफ्नो घर मात्रै हेर्ने हुन्थ्यो होइन।
हजुर।
यतिन्जेलको पिरियडमा अहिले मैले बिहा गरेको 26 वर्ष भयो, 24 वर्ष जति चाहिँ भनौँ न मैले 100% मेरो फ्यामिलीलाई दिएँ क्या। मैले बिहा गरेर मेरो ससुराल घरमा भनौँ न मेरो हस्बेन्ड चाहिँ बाहिर 15 वर्ष बस्नुभयो।
हजुर।
त्यस पछाडि मेरो हस्बेन्ड मेरो श्रीमान नभइसके पछाडि मैले चाहिँ मेरो श्रीमानको दायित्व र मेरो सबै कर्तव्यहरू चाहिँ मैले आफै नै एक्लैले गरेँ होइन। बाउ र आमाको कर्तव्य पनि मेरो छोराछोरीको लागि गरेँ, उनीहरूको पढाइ लेखाइ, उनीहरूलाई हुर्काउने होइन, त्यो काममा लगाएँ। अनि मेरो खेतीपातीहरू होइन, हाम्रो घरमा चाहिँ फेरि परिवार धेरै होइन, परिवार धेरै, त्यसमा चाहिँ हाम्रो गाडीहरू थियो।
हजुर हजुर।
आफ्नो पारिवारिक हाम्रो चाहिँ पेसा चाहिँ गाडी पनि हो। हाम्रो ससुराहरूले चाहिँ गाडी दुई तिनवटा राख्नुभएको थियो, त्यही कारण ड्राइभरहरू हुने, गाडीको काममा उहाँहरू जाने। खेतीपाती हाम्रो धेरै थियो भनौँ न, 1000-1500 चियापत्ती आउने, 7-8 मन आलु रोप्ने भने चाहिँ खेतीपातीको पिरियड चाहिँ मैले 24 वर्ष जस्तो बिताएँ क्या। 24 वर्ष बिताइसके पछाडि यस्तो खालको एउटा मुमेन्ट आयो, एउटा त्यो खालको टाइम आयो, हामीले सल्लाह गरेर मेरो माइतमा मेरो भाइ बहिनी मेरो दाजुसँग सल्लाह गरेर अनि मेरो हस्बेन्ड होइन, अब मेरो हस्बेन्ड पनि मात्रै पनि नभनौँ, मेरो सासू हुनुहुन्छ, अहिले ससुरा बितेर गएको चाहिँ 14-15 वर्ष नै हुनु लागिसकेको छ होइन। अनि मेरो हस्बेन्ड र मेरो सासु आमाबाट होइन पनि सल्लाह गरेर मैले एउटाले मेरो मात्रै खुसी र मेरो मात्रै सल्लाहले यहाँनिर श्रेष्ठ कृषि फार्ममा आबद्ध भएर म यहाँनिर सम्मिलित भएर चाहिँ हामी मिलेर काम गरेको होइन। मेरो हस्बेन्ड अनि मेरो सासु आमा होइन सबैजना मिलेर सल्लाह गरिसके पछाडि चाहिँ हामीले उहाँ श्रेष्ठ कृषि फार्म होइन यहाँनिर आएर फार्म इस्टाब्लिस गर्ने होइन, यसलाई स्थापना गर्ने, 5 वर्षको टाइम दिने भनेर चाहिँ हामीले दाजुभाइ दिदीबहिनी अनि मेरो हस्बेन्डले चाहिँ सोच बनाएर यो काम गरेको होइन। अनि दाइको नाम चाहिँ सञ्जीव श्रेष्ठ हो होइन।
दाइको नाम पनि भनिदिनुहोस् न, किनभने यति राम्रो हौसला दिने होइन, नेपाललाई माया गर्ने, स्वदेशमै केही गर्नुपर्छ भन्ने मान्छेलाई हामीले पनि सम्झिनुपर्छ।
मैले भने नि यो हजुर, यो श्रेष्ठ कृषि फार्म चाहिँ होइन मेन सुरुवात गर्ने चाहिँ मेरो बाबाको सपना, मेरो बाबाको इच्छा होइन। अनि त्यहाँदेखिको पछाडि चाहिँ अब हामी दाजु बहिनी, हामी ज्वाइँ छ होइन, मेरो हस्बेन्ड, मेरो भाइ बहिनीहरू छ होइन, सबैजना मिलेको सल्लाह। तर मेन यो श्रेष्ठ कृषि फार्मको चाहिँ मेरुदण्ड भनौँ न, मेरो मेरुदण्ड चाहिँ मेरो दाई हुनुहुन्छ होइन। उहाँ चाहिँ अमेरिकामा बसोबास गर्नुभएको चाहिँ 25 वर्ष लगभग भइसकेको छ। 25 वर्ष हुँदा पनि मेरो दाजुले चाहिँ पिआर लिएर होइन म त्यहीँ बस्छु, म त्यहीँ रमाउँछु भन्ने चाहिँ उहाँको चाहना छैन होइन।
नेपालै जान्छु।
मान्छेले चाहिँ अहिले अब अस्ट्रेलिया, अमेरिका, क्यानाडा जुनै देश गयो भने पनि एक वर्षदेखिको, अहिले त झन् यहीँ नेपालीदेखिको पिआरको लागि पहिला तयारी गरेर मात्रै जाँदो रहेछ होइन। तर मेरो दाइले चाहिँ 25 वर्ष हुँदा पनि म चाहिँ अब मेरो ठाउँ फिक्कलमा फर्किनुपर्छ अनि हामीले चाहिँ केही कामहरू गर्नुपर्छ होइन, राम्रो कामहरू गरेर अलिकति आफ्नो गाउँघरलाई नै उयो गर्नुपर्छ अनि यहीँ आएर बस्ने, नेपालमै बस्ने, नेपालमै मेरो परिवारसँग बस्छु, मेरो ठाउँमा केही गर्छु अनि नेपालमै मर्नुपर्छ भन्ने चाहिँ उहाँको चाहिँ त्यही खालको धारणा भएकोले गर्दा होइन 5 वर्षको टाइम चाहिँ हामी हाम्रो परिवार चाहिँ एकजुट भएर यो अब श्रेष्ठ कृषि फार्मको त अब यो त स्टार्टिङ फेज मात्रै हो नि त, स्टार्टिङ फेज हो।
हजुर। एकदम एकदम राम्रो। हजुर।
यहाँबाट चाहिँ अब हाम्रो इन्कमहरू चाहिँ अहिले आउने केही पनि छैन। हामीले चाहिँ अब हामीलाई चाहिँ यहाँबाट फाइदा हुन्छ भन्ने चाहिँ केही पनि हामीले सोचहरू अहिले आशा नै राखेको छैनौँ होइन।
जस्तो अहिले त तत्काल लगानी नै भइरहेछ नि त होइन?
लगानी भइरहेको छ, हाम्रो भवनहरू निर्माण हुँदैछ। हामीले कम्ती पनि 300 350सम्म चाहिँ सुँगुरहरूलाई पनि हामीले पाल्ने होइन, यहीँनिरबाट पछि बच्चा उत्पादन गरेर बेच्ने, बिक्री गर्ने, अनि त्यहाँदेखिको चाहिँ हामीले चाहिँ मासुको लागि पनि सुँगुर बेच्ने।
हजुर हजुर।
अनि हाम्रो चाहिँ अब 2000वटा आँट्ने ब्रोइलर कुखुराको खोर छ होइन, हामीले चाहिँ पालिरहेका छौँ।
हजुर हजुर
अब यो बिहिबारलाई हामीले फेरि अर्डर गरिरहेको छौँ। अस्ति बर्ड फ्लूले गर्दाखेरि अलिकति हाम्रो कुखुरा उठाइसके पछाडि पनि हामीले अलिकति ब्रेक लियौँ होइन।
हजुर।
अब खोरहरू अलिकति सरसफा पारेर राखिरहेको छौँ। अनि त्यस पछाडि चाहिँ अनि हामीले चाहिँ कुखुरा हाल्ने तयारी गरिरहेछौँ।
ए हजुर
बिहिबार चाहिँ हाम्रो कुखुरा बुक भइसकेको छ, चल्लाहरू होइन, 1500वटा हाल्ने भनेर।
हजुर
अनि यहाँनिर चाहिँ हामीले चाहिँ अब सुँगुरको खोरहरू यहाँनिर चाहिँ निर्माण गर्ने अब आजदेखिको चाहिँ हाम्रो त्यतापट्टिको ढलाइको कामलाई चाहिँ बदलको लागि चाहिँ अलिकति पज गरेर यतापट्टि चाहिँ हामीले चाहिँ यो हाम्रो चाहिँ मैले भने नि 11वटा जस्तो हाम्रो भर्ती भएको छ होइन सुँगुरहरू।
हजुर। तुरुन्तै खोर त चाहियो।
त्यसको लागि तुरुन्त खोर चाहियो भनेर चाहिँ हामीले चाहिँ आजदेखिको चाहिँ यतापट्टि खोर स्टार्ट गर्दैछौँ।
यो पनि एकदम राम्रो बनाउनु भएको रहेछ नि त, एकदम यो जालीहरू लगाइवरी होइन?
हजुर, अब यो चाहिँ हाम्रो जङ्गल भनौँ न, जङ्गल यहाँनिर चाहिँ अब एउटा मात्रै घर थियो हाम्रो, त्यहाँदेखिको माथिपट्टि एक दुईवटा मात्रै छ क्या। यो चाहिँ अलिकति सुनसान खालको ठाउँ भयो। अब यहाँनिर फार्म गर्नु पनि राम्रो, सुँगुरलाई पनि राम्रो, सबै किसिमको राम्रो भइसकेको चाहिँ अलिकति स्याल स्याल लाग्ने हो, त्यस्तो पनि अलिकति डर हुन्छ नि त।
हजुर। यस्तो फार्ममा चाहिँ अर्को एउटा सुरक्षा चाहिँ के अपनाउनुहोस् भने नि, जस्तो तपाईँको फार्ममा अब केही समय पछाडि त पर गेट पनि बन्ला, त्यो समय लाग्छ है, त्यो समय लाग्छ।
हजुर हजुर, क्यामेरा स्यामेराहरू राख्ने, सिसी क्यामेराहरू राख्छौँ अलिक पछाडि। अहिले चाहिँ अब कम्ती नै छ भनौँ न।
सेनिटाइजरहरू त्यो चाहिँ अनिवार्य राख्नु होला, किनभने यो सुँगुर बङ्गुर भनेको चाहिँ अलिकति सेन्सिटिभ नै हुन्छ।
हजुर हजुर हजुर
अब हुन त यो तपाईँहरूको लेक छ, चिसो चिसै ठाउँ छ, त्यत्रो साह्रो सेन्सिटिभ नहोला, तर पनि आफूले सुरक्षा त अपनाउनु पर्यो नि होइन।
हजुर हजुर
उतापट्टि मासुको नि छ भन्नुभयो होइन?
हजुर हजुर
अनि यसो बुझ्दै जाँदा नि अब अहिले आएर कुनै समय पेसा व्यवसाय सहरको चाहिँ एउटा राम्रो ठाउँमा सनक्क एउटा कोठामा बसेर गर्ने बानी।
हजुर हजुर।
होइन?
7 वर्ष चाहिँ मैले कपडाको फेन्सी पसल होइन स्टार्ट गरेँ। मेरो चाहिँ त्यतिखेर चाहिँ त्यो फेन्सी पसल थियो कपडाको।
त्यति बेला अब त्यसरी सफा ठाउँमा बसेको मान्छे एक्कासी अब कृषि गर्छु भनेपछि त यहाँ त अब तपाईँको अब यस्तो ठाउँ
हजुर हजुर। होइन, यस्तो हाम्रो ठाउँमा यो फिकल भनेको चाहिँ कस्तो भने एकदम चिसो पनि, अनि यो पहिल्यैदेखिको यो मेरो माइतदेखिको चाहिँ यहाँनिर हामीले चाहिँ चियाबारी छ क्या, चियाबारी छ सानैदेखिको।
ए
म चाहिँ पढ्नु चाहिँ बोर्डिङ पढेको होइन, एभरल्यान्ड पढेको फिकलको। एभरल्यान्ड बोर्डिङ पढेँ भने पनि स्कुल टाइममा शनिबारको दिन आएर काम गर्ने होइन। यहाँनिर चिया बगानहरू थियो, यो चियापत्तीहरूमा यहाँनिर आएर बारीमा आएर खेतालासँग काम गरेर शनिबारको दिन आएर चियापत्ती रोपाउने, हामी आफैले नै चियापत्ती बोकेर फ्याक्ट्रीसम्म लाने काम पहिल्यैदेखिको भनौँ न।
ए छुट्टी हुँदाखेरि आउनुहुन्थ्यो?
यो कृषि चाहिँ गर्नुपर्ने खालको भएर होला मलाई काम गर्नु चाहिँ केही जस्तो पनि नलाग्ने होइन।
ए भनेपछि सानैबाट कृषिलाई माया गर्नुभयो।
हजुर हजुर। स्कुल पढ्दादेखिको शनिबारको दिन आएर हामीले चियापत्ती स्यापत्ती टिप्नेदेखिको लिएर फ्याक्ट्रीमा लानेदेखिको लिएर यहाँबाट हामी चाहिँ बोकेर चाहिँ फिक्कल चाहिँ यहाँबाट जाँदाखेरि चाहिँ 15, 20, 25 मिनटै पर्छ होला त्यतिखेर। अहिले चाहिँ अब अलिकति बाटोको सुविधा भयो, त्यतिखेर त त्यो बाटोको सुविधा थिएन। त्यही 13-14 वर्ष जस्तोहरू पुग्दाखेरि पनि यहाँदेखिको चाहिँ दाउरा चाहिँ बोकेर नै हामीले फिक्कल बजारमा लान्थ्यौँ क्या। फिक्कल बजारको मान्छे छक्क पर्थ्यो, यसरी चाहिँ दाउरा कसरी बोकेर ल्याएको होला यिनीहरू, बजारमा बस्ने मान्छे, बोर्डिङ पढ्थे होइन।
हजुर।
तर पनि सानैदेखिको काम गरिराखेको भनौँ न। अनि मेरो चाहिँ फेरि वहाँनिर बिहा भएको चाहिँ नयाँ चोकमा हो।
हजुर।
नयाँ चोकमा चाहिँ फ्यामिली चाहिँ मेरो फेरि 16-17 जनाको फ्यामिली, मेरो अजा अजी होइन, अजा अजीको पनि दाई हुनुहुन्थ्यो, बिहा नगरेको होइन, बुढो कन्या अजा अजी हुनुहुन्थ्यो।
ए हजुर। हजुर।
म चाहिँ त्यो खालको फ्यामिलीमा बिहा भएर पुगेँ। अनि यहाँनिर पनि मेरो भाइ बहिनीहरूसँग गरेर अलिकति म परिवारमै भएको मान्छे होइन।
ए
अनि मैले बिहा गरेर जाँदाखेरि पनि हाम्रो परिवार ठुलै थियो वहाँनिर भनौँ न। मेरो सासू ससुरा, सासू ससुराको पनि सासू ससुरा, अनि अजा ससुराको पनि दाजु पनि थियो।
ए
अनि मेरो दुईवटा बहिनीहरू नन्दहरू होइन, नन्दहरू। अनि माथि हाम्रो ससुराली घरदेखिको माथिपट्टि चाहिँ बडाबडीहरू हुनुहुन्छ होइन।
ए ए ए हजुर।
उहाँको चाहिँ कस्तो भने मेरो ससुराली फ्यामिलीमा चाहिँ दाजुभाइले दिदीबहिनी बिहा गरेको क्या मेरो सासूहरू।
ए हजुर।
त्यो भइसकेपछि हामी एकदम जोइन खालको भयौँ, दुईवटा परिवार पनि धेरै परिवार होइन। माथि बडाको छोराहरूलाई पनि सानैदेखिको सँगै बसेकोले गर्दाखेरि देवरहरू पनि आफ्नै घरको जस्तो भयो होइन। त्यो भएर चाहिँ धेरै परिवारमा जोइनमा बसेकोले गर्दाखेरि अनि खेतीपाती पहिल्यैदेखिको यहाँनिर पनि अब स्कुल पढ्दादेखिको काम गरेको मान्छे भएर मलाई त्यस्तो साह्रो काम गर्नु केही पनि भएन क्या। हाम्रो 7-8 मन आलुहरू रोपिन्छ होइन वहाँनिर।
अहिले पनि? अहिले पनि?
हजुर 45 भन्दा अलिक बेसी नै छ होला, 47 रोपनी जति जग्गा जमिनहरू हाम्रो वहाँनिर छ।
ए
हाम्रो चाहिँ वहाँ चाहिँ फेरि प्लेन खालको छ क्या।
ए ए हजुर।
यो फार्म चाहिँ हामीले वहाँनिर निर्माण गर्थ्यौँ, तर हामी चाहिँ अब डाँडा गाउँमा चाहिँ नेवार भयो। अनि फेरि बाटोको टुप्पीमा चाहिँ सिरानमा चाहिँ हाम्रो जग्गा पऱ्यो। अनि सिरान अनि नेवार गाउँमा बसेर टुप्पी सिरानमा बसेर चाहिँ सुँगुरको फोहोर मैला गऱ्यो भने अब हाम्रो नेवारले छुनु हुँदैन, खानु हुँदैन, त्यो त फाल्टै कुरा भयो, कुल भएको मान्छे होइन।
असजिलो हुने भयो।
अनि त्यहाँदेखिको फेरि त्यहाँदेखिको तल तल हाम्रो चाहिँ फेरि कस्तो भने हाम्रो डाँडा गाउँमा चाहिँ देवी थानहरू छ होइन। अनि त्यहाँदेखिको हाम्रो घरदेखिको अलिकति एउटा बाटो दुईवटा बाटो छ क्या, हाम्रो जग्गामै दुईवटा बाटो छ, पिचहरू हामीले आफै जग्गाहरू दिएर चियाबारीहरू सबै उडाएर चाहिँ मैले चाहिँ बाटोभित्रबाट दिएको छु होइन।
हजुर। ए हजुर।
स्वामी पार्क भन्ने सुन्नुभएको होला, अहिले धेरै जान्छ।
सुनेको छु।
स्वामी पार्क चाहिँ मेरै हाम्रै जग्गाबाट चाहिँ जान्छ क्या, बाटो साटो दिएर बनाएको छौँ।
ए हजुर।
अनि त्यसरी दुईवटा बाटोदेखिको तल जाँदाखेरि चाहिँ फेरि देवाली पूजाहरू गर्छ क्या हाम्रो नेवारको। अनि त्यस्तो भएकोले गर्दाखेरि चाहिँ त्यहाँनिर फोहोर मैला गऱ्यो भने चाहिँ आफूले आफ्नो लागि काम गर्ने, बिजनेस व्यापार गर्ने, तर अरूलाई चाहिँ हानि नोक्सानी गरेको त राम्रो होइन नि त। त्यो पनि नेवार गाउँमा बसेर सुँगुर पाल्ने भने चाहिँ अलिकति हामीलाई राम्रो हुँदैन भनेर नि हामीले चाहिँ यता माइतपट्टि चाहिँ यहाँ चाहिँ फेरि एक्लो खालको ठाउँ छ क्या, एकदम डाँडा खालको जङ्गल थियो।
बरु
यो जङ्गललाई चाहिँ हामीले यति बनाउनु चाहिँ हामीलाई 2 वर्षको टाइम लाग्यो क्या।
त्यति निर्माण गर्ने।
हजुर, निर्माण गर्नु धेरै नै लागत लाग्यो भनौँ न। अनि मेरो हस्बेन्ड चाहिँ भर्खरै आउनुभएको, अहिले 2 वर्ष जस्तो भयो होइन।
ए कहाँ हुनुहुन्थ्यो?
मेरो हस्बेन्ड चाहिँ 15 वर्ष जस्तो चाहिँ बाहिर बस्नुभयो, कतार, साउदी, दुबई गरेर चाहिँ 3टा देश चाहिँ 15 वर्ष बाहिर बस्नुभयो। अनि त्यहाँदेखिको पछाडि मैले भनेँ नि हाम्रो फ्यामिली सल्लाह भएर चाहिँ यो फार्म स्टार्ट गरेको होइन। फ्यामिली सल्लाह गर्दाखेरि चाहिँ 15 वर्ष बाहिर बसे पछाडि पनि फेरि उहाँ चाहिँ युरोप कन्ट्री जाने भन्ने कुरा गर्नुभएको थियो।
ए ए
आएर लगभग 5-6 महिना बसे पछाडि फेरि युरोप कन्ट्री जाने भन्नुभएको थियो। मेरो हस्बेन्डले चाहिँ हेभी गाडीहरू चलाउनुहुन्छ क्या, ठुलो खालको ट्रेलरहरू, 18 चक्के ट्रेलरदेखिको लिएर बस सबै चलाउनु हुने।
ए हजुर।
अनि राम्रै अब भनौँ न विदेशमा चाहिँ 1.5-2 लाख रुपियाँ चाहिँ मजाले कमाउने खालको होइन, उहाँको इन्कम हुने खालको हुनुहुन्थ्यो। तर अब हाम्रो दाइले चाहिँ सल्लाह गर्नुभयो होइन, मेरो दाइले, जेठा दाइले सञ्जीव श्रेष्ठले चाहिँ सल्लाह गर्नुभयो, पैसा मात्रै सबै कुरा होइन, 15 वर्षको टाइम तपाईँले विदेशमा दिइसक्नु भइसक्यो, अब त मेरो बहिनी र मेरो भान्जा भान्जीलाई पनि त टाइम दिने बेला हो, पैसा नै सबै कुरा होइन।
हजुर।
तपाईँ बाहिर नजानुहोस्, छोराछोरीले जान्छ पढ्छ होइन, भान्जा भान्जीले गर्छ, तपाईँले चाहिँ अब चाहिँ जति भएको टाइम चाहिँ मेरो बहिनीसँग दिनु भन्ने भन्नुभयो। अनि हजुर स्वदेशमै अब यहीँ काम गरौँ, तपाईँ दुईजना चाहिँ बहिनी ज्वाइँ चाहिँ सँगै बस्नु होइन।
स्वदेशमै बिताउनु, घरमै बिताउनु।
बिहा गरेको हामीले 25 वर्षबाट चाहिँ अस्ति 26 वर्ष पनि लाग्यो, बिहा गरेको पिरियड पनि त्यत्रो भइसक्यो क्या।
ए हजुर।
अनि मेरो छोराछोरी अहिले मैले चाहिँ यो कृषि फार्मलाई चाहिँ फुल टाइम 100% टाइम चाहिँ कसरी दिँदैछु भन्दाखेरि मेरो घर चाहिँ नयाँचोक हो होइन, अहिले यहाँनिर मालुममा बसिरहेको छु, घर चाहिँ जाँदै आउँदै गर्छु म भनौँ न, एक दुई दिन एक दुई दिनमा।
हजुर।
फुल टाइम चाहिँ कसरी दिन पाएँ भने मैले भनेँ नि, सुत्दाको 7 घन्टा 8 घन्टा बाहेक हामी चाहिँ यही खोरमा होइन, सुँगुरको खोरमा, यो माथिपट्टि चाहिँ यो फेरि ब्रोइलरको हो, 2000 वटा राख्ने ब्रोइलरको हो।
यो माथिको खोर चाहिँ ब्रोइलर, हजुर,
यो दुइटा र यिनीहरूमै टाइम जान्छ क्या हाम्रो टाइम भनौँ न, जान्छ।
यतिमै जान्छ है।
किनभने 100% चाहिँ मैले फुल यसलाई चाहिँ टाइम चाहिँ कसरी दिइराखेको छु भने मेरो छोराछोरी ठुलो भइसकेको छ क्या। मेरो छोरी चाहिँ मास्टर पढ्नु लागेको छ होइन, मास्टर पढ्नु लागेको छ, ऊ 22 वर्ष पुरा पुगेर 13 वर्ष 23 वर्ष लाग्यो।
ए ए हजुर।
मेरो छोरी मास्टर गर्दैछ अनि मेरो छोरा 12 पढ्दैछ। त्यो भइसकेपछि उनीहरूले घरमा चाहिँ अजी र उनीहरू बस्छ होइन। अनि मैले चाहिँ फुल टाइम हामी दुईजना बुढाबुढीले चाहिँ यो फार्मलाई दिन्छौँ क्या दाइले।
यो यसरी तपाईँले गर्दै हुनुहुन्छ नि, जस्तो यो कति महिनाको पो भन्नुभयो अहिले?
हजुर हजुर, यो 8 महिना लाग्यो यिनीहरू।
यो मासुको यिनीहरू चाहिँ
हजुर, यो 3टा चाहिँ मासुको हो, अरू चाहिँ सबै यहाँनिर चाहिँ हामीले भर्ती भएको राखेको छौँ।
यो तिनवटा चाहिँ उता पल्लो
यिनीहरू चाहिँ पाठीहरू नै हो। उता पल्लोपट्टि चाहिँ एउटा बच्चा ब्याएको छ फेरि यहाँनिर।
ए बच्चा बिहा भनेपछि यो जस बङ्गुर पालन सुरु भइकन उत्पादन पनि सुरु भइसक्यो, बच्चा पायो यसले।
हजुर, लोकलले ब्याएको छ। हजुर, यहाँ फर्स्ट यो ब्याएको चाहिँ उयो 6वटा बच्चा छ होइन फर्स्ट।
ए यस्तो त्यस्तो ठाउँ बनाइदिनु भएछ नि, म यहाँबाट देखाउँछु ल।
हजुर हजुर
ए यो चाहिँ आफै बनाइदिनु भएको, यसलाई ठिक छ यति।
हजुर हजुर, बच्चा राख्ने चाहिँ बनाउनु आँटेको थियौँ होइन हामीले चाहिँ अर्को खोरमा त्यसरी। यो चाहिँ फेरि अस्ति के भयो भने हामीले चाहिँ यो सुँगुर चाहिँ भर्ती भएको हामीलाई थाहै भएन क्या। एउटा यो अर्को बिर थियो नि त्यो सानो सानो खालको त्यो बँदेल जस्तो, यो एकैचोटि 3टा राखेको थियौँ होइन।
ए अँ अँ
यो चाहिँ हाम्रो दोस्रो लटको 6 महिने हो।
हजुर। ए यो चाहिँ
हजुर, त्यो यिनीहरूहरू चाहिँ 6 महिने राखेको थियौँ, सँगै राख्दाखेरि चाहिँ त्यो भर्ती भएको रहेछ होइन, भर्ती भएको रहेछ।
ए हजुर।
नत्र भने हामीले चाहिँ अब अरू अरू चाहिँ हामीले चाहिँ माउको लागि चाहिँ उत्पादन गर्ने खोरहरूमा चाहिँ हामीले बच्चा राख्ने खालको पनि लाइटहरू राख्ने भनेर हामीले चाहिँ त्यस्तो खालको खोरहरू पनि निर्माण गर्दै थियौँ। तर यो चाहिँ क्रेच माउ दुईवटा कोठा चाहिँ उतो माथि राखेको चाहिँ यो चाहिँ अलिकति ठुलो साइजको भएछ।
यो चाहिँ किन बनाउनु भयो यो माथि चाहिँ? ए
यो क्रेच राखेर चाहिँ यहाँ साइडबाट चाहिँ बच्चाले दुधहरू खाने भनेर चाहिँ माउ।
ए हो, त्यसरी बनाइदिनु भएको यो अलिकति ठुलो भएछ, थोरै काट्नुपर्ने भएछ।
हजुर हजुर, अलिकति ठुलो साइज भएछ अनि यसलाई अलिकति काटेर मात्रै यसरी हाल्नु पऱ्यो भनेर नि।
अब एउटा काम गर्नुहोस् ल, म तपाईँलाई एउटा आइडिया दिन्छु।
हजुर हजुर
यो जस्तो यो बच्चाहरू छ नि, अहिले रिसेन्ट तपाईँको पल्लो खोर नभइकन यिनीहरू ब्यायो भने चाहिँ के गरिदिनुहोस् भने त्यो अलिकति लागत पनि सस्तो हुन्छ होइन, अलिकति मोटो प्लाइ हुन्छ नि, मोटो प्लाईको बक्स बनाउने, माथि नराख्ने, किनभने हामीलाई बत्तीहरू राख्नुपर्छ होइन, माथि नराख्ने, त्यो बच्चाहरू छिर्ने चाहिँ ठिक्कको एउटा प्वाल बनाउनुहोस् कि, त्यो चारपाटी बनाएर।
हजुर हजुर, ए हजुर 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 हजुर
त्यो हुँदा तपाईँलाई अहिले लागत पनि कम लाग्छ होइन।
हजुर हजुर
अनि अर्को कुरा के छ भने जस्तो अहिले तपाईँले त धेरै लागत गर्नुभन्दा पनि जस्तो कम लागतमा व्यवसाय सुरु गरेर यसलाई चाहिँ इस्टाब्लिस गरेर भोलि अलिकति व्यवस्थित बनाउने भन्ने कुरा पनि हुनसक्छ नि त होइन।
हजुर हजुर,
त्यसो गर्दाखेरि जस्तो अब यो चाहिँ तपाईँको भइहाल्यो, यही जस्तो यति ठाउँ छ नि, त्यतिकै एउटा प्लाईको बक्स बनाइयो भने त्यो चाहिँ पछि तपाईँको अब अर्को खोरमा राख्नु पऱ्यो भने पनि थपक्क उचालेर राख्नु पनि पाइयो, अनि सोतरहरू राख्नलाई माथिबाट हाल्दा भयो होइन।
हुन्छ हुन्छ, हजुर हजुर, फेरि झिक्दा भयो। ए हजुर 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 हजुर
जस्तो अब यसरी यो तातो बल्बहरू राख्नु पऱ्यो, जाडोको मौसम भयो भने यसरी बल्ब पनि झुन्डाउनु पाइयो होइन।
हजुर, ए हुन्छ हुन्छ,
त्यसरी गर्नु होला है। त्यो मेरो चाहिँ कसो भने मैले धेरै कृषकहरूको त्यसो देखाएको छु कि कम लागतमा अहिले हामीलाई सर्टेन पिरियडको लागि काम गर्नलाई जस्तो त्यो पनि 2-3 वर्ष त बिग्रिन्न होइन, काम बढ्दै गर्छ।
हजुर ए हजुर हजुर।
अहिले यसले कतिवटा बच्चा जन्मायो?
अहिले यसले 6वटा बच्चा जन्माएको छ, 4टा पाठा छ, 2टा पाठी जस्तो छ। यो चाहिँ कति दिन?
ए भनेपछि बुच्चा चाडा।
हजुर, यो चाहिँ कति भने असार 1 गते अस्ति नै जन्म ब्याएको हो होइन। यो चाहिँ 26-27 भने चाहिँ 26 दिनको भयो।
ए हजुर। यसलाई के दिनुभयो अहिले? भ्याक्सिनेसनहरू गर्नुभयो औषधिमा?
हजुर, गरिसकेको। यसको 3-4 दिनमा दाँतहरू उयो गरेर आइरनको इन्जेक्सनहरू हालेको छौँ होइन।
त्यो आफै गर्नुभयो कि प्राविधिक बोलाउनु भयो?
होइन, यो चाहिँ फर्स्ट टाइमहरू भएकोले गर्दाखेरि हामीले प्राविधिक गऱ्यौँ। अब एक्सपिरियन्स त बटुल्नु पऱ्यो नि त, कसरी के गर्दो रहेछ भन्ने कुरा त नसिकिकन आफै नै सबै थोक गर्नु पनि अलिकति ठिक हुँदैन।
तपाईँले एउटा काम गर्नु होला है, मेरो च्यानलमा करिब 6 महिना अगाडिको एउटा भिडियो हेर्नु होला।
हजुर हजुर
तपाईँलाई कस्तो छ भने उहाँ चाहिँ कोरिया बसेर आएर झापाको भद्रपुरमा बङ्गुर पालन गर्दै हुनुहुन्छ।
हजुर, ए हजुर हजुर
उहाँको एकदम राम्रो छ फार्म होइन। अनि उहाँले चाहिँ त्यो टेक्निकल कुराहरू पनि त्यहाँ छ, जस्तो दाँत काट्ने मेसिन कस्तो हुन्छ होइन, पुच्छर काट्ने मेसिन कस्तो हुन्छ, सबै कुराहरू त्यहाँ जानकारी पनि छ, सकेसम्म जानकारी गराएको छु।
हजुर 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 हजुर
अनि अर्को कुरा एउटा काम तपाईँहरूले भविष्यमा के गर्नु होला भने जस्तो यो पानी चाहिँ जस्तो अहिले तपाईँको हिलो देखेको छ नि यहाँ, त्यो चाहिँ कस्तो हुन्छ भने हामीले पानी यसरी डुँडमा राखेपछि यो पोखिन्छ होइन, उसले त्यहाँ पानी भइरहन्छ नि त।
हजुर। यो त अहिले भर्खर खोर सफा गरेको हो, डुरमा राखेको।
जस्तो पानीको लागि पनि बिस्तार बिस्तार चाहिँ तपाईँहरूले अटो ड्रिङ्कर हुन्छ नि, त्यो चाहिँ राख्नु होला।
हजुर। ए हजुर हजुर।
त्यो हुँदाखेरि त्यो चाहिँ उसलाई तिर्खा लाग्छ, आउँछ, तिर्खालाई चाहिँ चुस्सा निकाल्छ, खान्छ।
अहिले त आफै खाने खालको। हजुर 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 हजुर।
अनि अटो ड्रिङ्कर राख्दा उतै तलतिर राख्नुपर्छ क्या, तल चाहिँ, किनभने भिरालो त्यतै छ नि त, पानी त्यहीँ पोख्यो भने उतै बगेर जान्छ, आफूलाई सहज भयो।
ए बिरालोतिर त्यताबाट बगेर जाने। ए हजुर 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 हजुर। त्यो चाहिँ हामी अब अघिल्लो अब आउने उसमा सिक्दै जाने भन्दैछु नि, अहिले त हाम्रो सिक्ने फेस मात्रै छ भनौँ न।
अनि होइन, त्यो यस्तो हुन्छ, कस्तो हुन्छ भने जस्तो तपाईँहरूसँग हामी किन कुरा गर्छौँ भने नि, तपाईँ अब भर्खर कृषिमा लाग्दै गर्नुभएको, सिक्दै गर्नुभएको, कृषि भन्नाले जस्तो चियाहरू पहिले गर्नुहुन्थ्यो, तर बङ्गुर पालन त भर्खर सुरुवात हो होइन।
हजुर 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 हजुर। बङ्गुर पालन।
त्यो हुँदा हामीले चाहिँ कस्तो भिडियो राखेका हुन्छौँ भने जस्तो निकै अनुभवी कृषकको भिडियो पनि हुन्छ।
हजुर हजुर
त्यो हुँदाखेरि जस्तो तपाईँहरू कृषक, तपाईँहरू जस्तो कृषक अन्य चाहिँ नि अब हामीले के गर्नुपर्छ भनेर विदेशबाट फर्केर आउने नयाँ कृषकहरू पनि कोही जोडिनुहुन्छ नि, उहाँहरूलाई पनि धेरै मद्दत पुग्छ भनेर यसो भिडियो निर्माण गर्छौँ है।
हजुर। अहिले त अब यो मोबाइलबाट हामीले युट्युब च्यानलबाट धेरै कुराहरूको ज्ञान लिन्छौँ नि त। अनि तालिम एउटा ट्रेनिङ भइहाल्यो, अनि एउटा मोबाइलले गर्दा क्या धेरै कुरा जे कुरा पनि सिकेर खालि युट्युबबाट हेरेर हामीले भिडियोहरू हेरेर नै गर्दैछौँ नि त। अहिले त यो अब जसरी तपाईँले मेरो अहिले इन्टरभ्यू लिनुहुँदैछ त्यसरी नै हामीले अरूको इन्टरभ्यूहरू हेर्छौँ क्या। हो त्यो सुँगुरलाई कसरी गर्ने, खोर व्यवस्थापन कसरी गर्ने, बच्चालाई कसरी हुर्काउने, के के दिने भन्ने कुरा बेसिक कुराहरू चाहिँ हामीले युट्युब च्यानलबाट नै थाहा हुँदो रहेछ क्या। त्यसरी नै हेर्दैछु। अब मैले त भर्खरै गरेको, मदेखिको धेरै अगाडि गरिरहेको भन्नुभयो नि, उहाँहरूको भिडियोहरू हेर्दै हो त्यसरी नै गर्दैछु।
हजुर,
कति कुरा त हामीलाई त्यसरी नै जानकारी हुँदो रहेछ ज्ञानहरू।
तपाईँहरूलाई अब एकदम यही एरियामा तत्काल गुरु चाहिँ तपाईँले सिक्नै पर्ने जस्तो हाम्रो टेकबहादुर राई, उहाँको म्याडम होइन, उहाँहरू एकदम अगाडिदेखि कृषिमा लाग्नु भएको, बङ्गुर पालनमा लाग्नु भएको होइन।
हजुर, टेकबहादुर दाई भन्नु। हजुर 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 हजुर।
जस्तो नि हाम्रो फुर्बा दाई, हजुर जानुभएको थियो?
अस्ति गएको पनि थियौँ क्या हामीले, गएको पनि थियौँ त्यो खोरहरू हेर्ने हामीले होइन, बिर पनि त्यहीँबाट किन्ने, अनि उहाँबाट कति के कुराहरू जानकारीहरू लिने भनेर नै गएको थियौँ। त्यतिखेर चाहिँ अस्ति नै चाहिँ यो बाटोहरू बनाएको रहेछ होइन, पानी परेको महिना भएकोले गर्दाखेरि बाटोघाटोको अलिकति बिग्रे पछाडि ढलाइ सलाइहरू भएको रहेछ। अनि हामी आधी बाटोबाट फर्केर आयौँ क्या, नत्र भने त्यहाँनिर त्यो खोरमा फार्ममा गएर त्यहाँनिर हेर्ने कस्तो तरिकाले उहाँले पाल्नु भएको रहेछ, खोरहरू निर्माण अझै कसरी बेटर बनाउनु सकिन्छ होइन, अनि कम लागत कसरी गर्ने, दानामा कसरी के केहरू जानकारी नै लिनु पऱ्यो भनेर गएको थियौँ। तर हामीले ब्याडलक भनौँ न, बाटो निर्माण भएर 10-15 दिनको लागि बन्द गर्नुभएको रहेछ। अनि फेरि हामी फर्केर आयौँ, अनि फुर्बा दाईकोमा गयौँ।
अनि कहिलेकाहीँ तपाईँहरू मोरङतिर झर्नुभयो भने त्यता झर्नुभएको बेला पथरी थाहा छ नि तपाईँलाई, पथरीदेखि करिब 2 किलोमिटर यतैपट्टि पश्चिम के अरे पूर्वपट्टि नै जयचोक भन्ने छ, त्यहाँबाट जङ्गल भेटिन्छ, सर तल जानु होला, जङ्गल कटेपछि सोध्नु होला कुमारको फार्म कहाँ छ यहाँ भन्नु होला होइन।
हजुर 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 हजुर। ए हजुर हजुर हजुर। ए हजुर हजुर।
उहाँसँग पनि लगभग 400-500 बङ्गुरहरू छ, अनि बँदेलहरू पनि पाल्नुहुन्छ उहाँले।
ए हजुर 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 हजुर
तपाईँलाई बँदेलको बच्चाहरू चाहियो भने त्यहाँबाट पनि तपाईँले पाउन सक्नुहुन्छ होइन।
हजुर
अनि माइबेनी कृषि फार्ममा पनि अहिले बँदेल बढाउँदै हुनुहुन्छ, त्यहाँबाट पनि पाउन सक्नुहुन्छ। ठिकै छ। अब तपाईँको व्यावसायिक यात्रा होइन एकदमै यो चाहिँ कस्तो भन्दाखेरि अब तपाईँ नयाँ मान्छे, सिक्दै जानुभएको, सिक्दै गर्नुभएको है, तपाईँले चाहिँ व्यावसायिक यात्रामा एकदमै ध्यान दिनुपर्ने पनि हुन्छ।
हजुर
यो बङ्गुर पालन सेन्सिटिभ पनि हो होइन।
हजुर हजुर
अनि यसपालि अब यो बङ्गुर बेच्छु भन्दै हुनुहुन्छ नि 8 महिनामा, यसले कति साट्ला, अनुमान कति छ यो?
हजुर हजुर। उहाँलाई बोलाएको छौँ फुर्बा दाईलाई होइन। त्यस्तो त त्यो अनुमान
किनभने यो फार्म सुरु गरिकन पहिलो हो नि त यो होइन, कति आउला अनुमान गर्नु त?
पहिलो हाम्रो भनौँ न, त्यस्तो त मलाई त्यति साह्रो त्यो चाहिँ थाहा भएन। अब अगाडि अगाडि भने नि हामी चाहिँ वहाँनिर मेरो घरमा पनि खेती नै गरेर हामी 3 माउ 4 माउ चाहिँ गाई पालेर बसेको होइन मान्छे। मैले गाई साई पालेको, गाईले ब्याउँदाखेरि बच्चा सबै स्याहारेको, त्यो भएर यो फर्स्ट टाइम यो सुँगुरको पाठापाठी ब्याउँदाखेरि मलाई केही पनि लागेन।
त्यो थाहा छ सबै।
पाठापाठी सुँगुरको त सानो हुन्छ, गाईको बाछा बाछी त ठुलो हुन्छ नि त, त्यसलाई स्याहार्दाखेरि रातभरि रातभरि रुँगेर हामीले गाईको स्याहारेको मैले होइन, अनि बाख्राको स्याहारेको, त्यो एक्सपिरियन्स गरेकोले गर्दाखेरि यो सुँगुरको ब्याउँदा चाहिँ मलाई त्यो एकदम धेरै सजिलो लाग्यो क्या।
धेरै ठुलो हुन्छ। ए
सुँगुरको पाठापाठी सानो हुँदो रहेछ, अनि त्यसलाई चाहिँ मजाले हजुर कपडा लगाएर पुरानो तौलिया लगाएर बेर्दै मजाले त्यसलाई चाहिँ मजाले स्याहारेर त्यसको उम्रोहरू फ्याँकेर त्यसलाई रुँगेर खोर सफा गरेर ज्वानो पानीहरू मजाले चारोमा पकाएर तातो तातो खालको खुवाइदिएँ।
हातमा यसो लिँदा आइहाल्छ।
तर त्यो सुँगुरले त्यो दुखाइको कारणले गर्दा खाएन, 3-4 घन्टा केही पनि खाएन होइन। त्यो पाठापाठी सार्नु चाहिँ मलाई अलिकति सजिलो भएको जस्तो लाग्यो। त्यो गाईको त्यो ब्याउँदाखेरि मैले स्याहार्दा र यसमा चाहिँ कति अलिक सजिलो जस्तो लाग्यो मलाई चाहिँ एक्सपिरियन्समा चाहिँ नि।
ए त्यसरी चाहिँ।
हजुर, एक्सपिरियन्स सजिलो जस्तो लाग्यो।
अनि अर्को एउटा कुरा पनि भनौँ है तपाईँलाई, जस्तै बङ्गुरहरू ब्याउँछ नि तपाईँको, अब धेरै बङ्गुर ब्याउने छ, बङ्गुर ब्याएपछि धेरै चारो नदिनु होला ब्याउने बित्तिकै।
हजुर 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 11वटा जस्तो। ए हजुर हजुर
त्यो जस्तो हामीले राखेको प्रोग्रामहरूमा अब त्यो जस्तो मलाई पनि सबै कुरा त थाहा हुन्न होइन, कृषकहरूसँगै कुरा गर्ने हो।
हजुर हजुर
अनि जस्तो त्यही हाम्रो माथि योल्मो दाईहरूकै पनि भिडियो हेर्नुभयो भने त्यहाँ पनि छ, ब्याएपछि हामीले कति खाना दिने भन्ने कुराहरू, किनभने धेरै खाना दिँदा असर गर्छ भन्ने कुरा सुनेको छु।
हजुर हजुर।
4-5 दिनलाई अलिक कम दिएर गर्ने होइन। ठिक छ। अब लोकल कुखुरा पनि छन् भन्नुभयो है?
लोकल कुखुरा पनि अलिअलि छ, अलिअलि अहिले बेचेर फेरि हामीले नयाँ हाल्दैछौँ क्या सबै।
अलिअलि। हुन्छ, हामी माथि अर्को फार्म पनि हेरौँ न तपाईँको। ल,
हजुर हुन्छ।
घर पनि चिटिक्क परेको बनाउनु भएछ नि त नि।
हजुर, अलिकति हाम्रो परिवारहरू मिलेर होइन, काम दिनभरि गऱ्यो भने अलिकति शान्तिले बस्ने, शान्तिले खाने,
होइन, आनन्दको ठाउँ। अब यो चाहिँ हल्ला हल्ला पनि नहुने होइन, ढुक्कको ठाउँमा।
वरिपरि। हजुर, हरियो हरियो छ सबै
हजुर, पहिले सुरुवात चाहिँ ब्रोइलरबाट भयो नि?
चियाबारी। हजुर, हामीले ब्रोइलरबाट गऱ्यौँ होइन।
हजुर
फर्स्ट हामीले यहाँनिर बस्ने घर निर्माण गरिसके पछाडि चाहिँ हामीले फर्स्टमै ब्रोइलर हाल्यौँ।
हजुर।
ब्रोइलर 2000वटा आँट्ने हामीले खोर निर्माण गऱ्यौँ होइन। अनि त्यहाँदेखिको चाहिँ हामीले चाहिँ अब त्यो चाहिँ सर्ट पिरियडमा हुन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ सर्ट पिरियडमा भएकोले कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ पहिला सुरु ब्रोइलरै पाल्नु थाल्यौँ।
ए हजुर, हजुर। तुरुन्त रोटेसन भएपछि यसो पैसा पनि खेलाउन पाइयो होइन?
हजुर, 2 महिना, धेरै भनेको 2 महिनाको पिरियड हुन्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ ब्रोइलर पालेको।
हजुर।
अहिले चाहिँ यो सफा बनाएर राखेको छौँ। अनि अस्ति चाहिँ हजुर, यो अलिक 2000वटा आँट्ने गरेको थियौँ।
यो खोर पनि एकदम व्यवस्थितै बनाउनु भएको छ नि त यो पनि नि।
अब अहिले चाहिँ यहाँनिर चाहिँ खाली भएर सफा गरेर राख्यौँ। अस्ति चाहिँ बर्ड फ्लूले गर्दाखेरि अलिकति पछाडि सारेको थियौँ। अब यो बिहिबार चाहिँ हामीले यसमा बच्चा हाल्छौँ, चल्ला हाल्छौँ।
बिहिबार लाउनुहुन्छ। यो सिमेन्टेड हुँदाखेरि ब्रोइलर अलिक चिसो नहुँदो रहेछ।
होइन, अब माटोमा यो फेरि ब्रोइलर चाहिँ कस्तो भन्दाखेरि नि, मैले मेरो घरमै 4-5 वर्ष चाहिँ फेरि ब्रोइलर पनि पालेको। उहाँ घरमा चाहिँ मेरो कपडा पसल सँगसँगै मैले चाहिँ 300सम्म, 400, 500सम्म चाहिँ ब्रोइलर पाल्थेँ क्या।
ए हजुर। ए कपडा पसल गरे पनि कृषि चाहिँ नछोड्ने।
हजुर हजुर, मेरो फेरि आफ्नै चिया बगान पनि छ। हाम्रो 1500 1600 केजी जति चिया पनि आउँछ। म प्लस गरेर काम गर्ने मान्छे, मैले भने नि पहिल्यैदेखिको यहाँ माइतमा पनि काम गरेको मान्छे होइन।
ए हजुर।
म बिहा भएर गएँ, हाम्रो फेरि वहाँनिर चाहिँ डाँडा गाउँमा चाहिँ पहिल्यैदेखिको गाडी राखेको, 2-3वटा गाडी होइन। मेरो ससुरा र मेरो हस्बेन्डहरू चाहिँ गाडीमै हुनुहुन्थ्यो इन्भल्भ।
जस्तो मैले भन्न खोजेँ नि, जस्तो अब कस्तो छ भने नेपाली समाजमा एउटा विकृति नै भन्छु म त्यो चाहिँ।
हजुर
कस्तो भने अब श्रीमानहरू केही अर्थोपार्जन गर्नुपर्छ, भोलिको भविष्य सोच्नुपर्छ भनेर विदेशतिर जानुहुन्छ।
हजुर हजुर
श्रीमतीहरू चाहिँ अब श्रीमान विदेश जाने बित्तिकै सहर बजारमा कोठा खोजेर बस्ने, आफ्नो गाउँघरलाई चटक्क बिर्सिने पनि गर्नुहुन्छ।
हजुर हजुर।
तपाईँ त्योभन्दा नितान्त फरक हुनुभयो।
म चाहिँ अलिकति फरक किसिमको, कस्तो भन्दाखेरि मलाई चाहिँ धेरै पनि जे चिजमा पनि धेरै चाहिएन क्या। म चाहिँ सानो कम्तीमा नै खुसी भउने अनि आफ्नो परिवार सबभन्दा फर्स्ट प्रायोरिटी भनेको आफ्नो परिवारलाई दिने होइन। परिवारलाई दिएपछि वहाँनिर उहाँ चाहिँ अब छोराछोरीको भविष्यको लागि बाहिर जानुभयो भनेपछि मेरो छोराछोरीलाई र मेरो परिवारलाई चाहिँ मेरो हस्बेन्ड नभए पनि, श्रीमान नभए पनि 100% टाइम चाहिँ मैले दिनुपर्छ। अनि यो प्रोटेक्सन पनि मैले नै गर्नुपर्छ। अनि यहाँ भएको खेतीपातीदेखिको सबै नै मैले नै गरेँ भनौँ न। 15 वर्ष चाहिँ हुनु भएन, उहाँ बाहिर नै जानुभयो कमाउनुको लागि। घर चाहिँ बिचमा आउँदै जाँदै गर्ने भन्दा पनि 1-1.5 वर्ष 2 वर्षको पिरियडमा नै आउनुहुने। त्यसरी त्यो 5-6 महिना अहिले पहिला जस्तो अब अहिले पो 5-6 महिना 5-6 महिनामा सबैजना विदेशबाट आउनुहुन्छ नि त, पहिला त त्यस्तो थिएन। 1 वर्ष 2 वर्षको पिरियड पछाडि आउने, मनी ट्रान्सफरहरू पनि इटरीमा थियो, पैसा ल्याउनु जानु पनि इटरीमा, त्यस्तो खालको थियो क्या त्यतिखेरको जमानामा।
त्यति बेला
घरमा त्यतिखेर फोन हुन्थेन।
जस तपाईँले मानसिक विचलन आफूमा आउन नदिकन मैले मेरो घर परिवार सम्हाल्नुपर्छ, मैले केही उत्पादनमा लाग्नुपर्छ भनेर पसल कृषि गर्दा गर्दै यतिको यात्रा तय हुँदैछ।
हजुर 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 हजुर, त्यो पसल चाहिँ पछाडि भनौँ न, मैले मेरो छोरी एसएलसी पास गरे पछाडि मात्रै मैले पसल स्टार्ट गरेको। त्योभन्दाको अगाडिको पिरियडमा चाहिँ मैले भनौँ न मेरो दुईवटा छोराछोरीलाई पढाउने होइन। मेरो सासुआमा हुनुहुन्छ, ससुरा पनि बित्नुभयो होइन। अहिले चाहिँ 13-14 वर्ष भयो। ससुराहरू हुनुहुन्थ्यो, अजा अजी पनि हुनुहुन्थ्यो होइन। अजा अजी ससुर ससुरा, मेरो धेरै फ्यामिली थियो क्या। घरमा 2-3वटा गाडी, अनि त्यहाँदेखिको ड्राइभरहरू होइन। अब मेरो हस्बेन्डहरू सबै पहिल्यैदेखिको बाहिर जानुभयो, पहिला सुरुमा चाहिँ हुनुहुन्थ्यो। मेरो नानी चाहिँ 6 महिना 8 महिनाको हुँदादेखिको बाहिर जानुभएको भने पछाडि
हजुर
15 वर्ष चाहिँ मैले भनौँ न मेरो परिवार र छोराछोरीको लागि मात्रै टाइम दिएको होइन।
हजुर।
नानीहरू पढाउने अनि खेतीपाती गर्ने। हाम्रो त्यो डाँडा गाउँमा भनेको चियापत्ती खेती अनि प्लस आलु खेती हुने हो।
ए आलु र चियापत्ती
आलु हजुर, 7-8 मन आलु रोप्ने, अनि त्यो आलु चाहिँ लगेर झापामा बेचिसकेपछि हामीलाई चाहिँ वर्षौँसम्म खाने भनौँ न धानहरूदेखिको लिएर।
एक वर्षको रासनहरू आउने नि।
हजुर हजुर, चामलहरू हाम्रो पिकअप पिकअप घरमा ल्याउनुहुन्थ्यो होइन। त्यसरी तेलहरू वहीँबाट झापाबाट त्यसरी गर्ने। अनि चिया बगानमा हाम्रो दाजुभाइको त्यतिखेर छुटेको थिएन। अहिले चाहिँ दाजुभाइको छुट्याउँदाखेरि चाहिँ 1000-1500, अहिले त हाम्रो अब 1600-1700 केजी हुन्छ होइन। पहिला त अझै धेरै हुन्थ्यो भनौँ न, धेरै हुन्थ्यो।
हजुर।
त्यतिखेरको त्यो खेतीपातीहरू गर्दै आउँदै जाँदाखेरि चाहिँ ब्रोइलर कुखुरा पनि पाल्थेँ क्या म।
ए अलिअलि लोकल पनि राखौँ भनेर राख्नु भएको।
हजुर हजुर, लोकल कुखुरा बेच्दै आएको छौँ होइन।
बेच्दै आएको छौँ।
इलाममा जस्तो फिक्कलमा राम्रै छ दाम, मूल्य राम्रै छ?
मूल्य यहाँनिर 700 750 हो। यहाँको चाबी खै, चाबी हजुर, केजीको पर्छ।
700 750 पर्छ नि?
हामीले चाहिँ त्यसरी यहाँनिरबाट दिइरहेको छौँ। हामीले चाहिँ यहाँ आएर यहाँ माथितिर होटलहरू छ होइन, अनि अब होटलहरूलाई बिक्री गर्ने, अनि आफूले चाहिँ लोकल कुखुरा नै आफूलाई खानु मन लाग्दा चाहिँ लोकल कुखुरा खाँदैछौँ। अहिले हामीसँग चाहिँ अहिले चल्लाहरू भनेको चाहिँ त्यही 22-25वटा जस्तो छ अहिले चल्ला। फेरि बच्चाहरू काटिराखेको छ। अहिले चाहिँ हामीले बच्चा चाहिँ फेरि भित्र राखिरहेको छौँ लाइटमा होइन।
ए भनेपछि यी आफ्नै माउहरूले बच्चा काट्छ?
हजुर हजुर, यो चाहिँ हामीले यस्तो गरेर चाहिँ खोर निर्माण गरेको छौँ।
बस्नलाई नि यो चाहिँ?
हजुर, यो चाहिँ कुखुरालाई यसरी बस्ने खालको बनाएको छौँ।
हजुर, बच्चा काटेको कहाँ छ? यतै छ?
अहिले हामीले उता लाइटमा गरेर घरभित्रै पो कोठामा यस्तो क्यारेट जस्तो भित्र राखेको छौँ 22वटा जस्तो।
ए हजुर ए, यिनीहरूलाई खेल्ने ठाउँ यो?
हजुर। अनि हजुर, यहाँ चियापत्ती चियापत्ती थियो। अहिले भनौँ न हामीले चियापत्ती उखाल्दै नै सबै कुराहरू बनाउँदैछौँ क्या हामीले। अनि यहीँ भित्र बस्छ उनीहरू। अहिले कम्पाउन्ड लगाइरहेछ।
यतै खेल्छ है?
हजुर, हजुर।
त्यति भए सुरक्षित पनि भइयो है।
अहिले यहाँ चाहिँ 100 150-200वटाको लागि बनाएको होइन। अब यहाँदेखि अलिकति उता बढाएर चाहिँ हामीले अझै फेरि लोकललाई पनि अहिले त्यो लोकलको पनि के भन्दो रहेछ नि, त्यो अलिक मजाले रातो रातो खालको हामीले भिडियो देखेको थियौँ।
ठिक छ। सोनाली?
सोनाली हो त्यो भन्ने चाहिँ अलिकति भाले भाले भएको। फेरि यो लोकल कुखुरा चाहिँ खालि भाले किन्नु खोज्दो रहेछ क्या खानुको लागि चाहिँ, एकदम भाले मिठो हुन्छ भनेर।
सोनालीको यहीँ तल काँकरभिट्टामा पनि बच्चाहरू उत्पादन गर्नुहुन्छ होइन?
यसलाई अलिकति बढाएर हामी अब त्यो लोकल कुखुरा पनि अलिकति बढाउने। अनि फिलहाल चाहिँ अब राँगा लिनु भोलि जाँदैछौँ होइन। अब ब्रोइलर फेरि हाल्दैछौँ।
यसपालि कतिवटा ल्याउनु भन्नुभयो?
हजुर, राँगा 6वटा जस्तो हाल्दै गर्ने होइन।
कतिवटा ल्याउनु भन्नुभयो राँगा?
अब दुईवटा दुना गाई छ, 15 लिटर जस्तो दिन्छ एउटाले। अनि त्यसको बाछा बाछी छ। अनि यसो 6वटा जस्तो राँगा ल्यायो भने चाहिँ हामीले अहिले फेरि घाँस पनि, अब घाँस चाहिँ फेरि हाम्रो यहाँ मात्रै अलिकति त्यति साह्रो छैन। अहिले मैले भनेँ नि उहाँ मेरो घरमा चाहिँ हाम्रो चाहिँ वहाँनिर फेरि टाढै टाढ खालको बारी भएर होला उहाँ घाँस चाहिँ फेरि मेरोमा चाहिँ बिरुवादेखिको लिएर अम्लिसोदेखिको लिएर होइन, यो के भन्छ उयसको के अरे नेपेरियर घाँसहरू टन्नै छ। अहिले चाहिँ हामीले चाहिँ अब यहाँनिर चाहिँ यो असारमा चाहिँ यहाँनिर पनि नेपेरियर घाँसहरू टन्नै रोपेको छौँ होइन। मेरो
यो यहाँ चाहिँ जमिन कति हो अहिले फार्म भएको चाहिँ?
यो हाम्रो जमिन चाहिँ 15 रोपनी हो।
15 रोपनी?
हजुर।
15 रोपनीमा अब फार्मले भरिने भयो।
हजुर, फार्मले भरिनु भयो। अनि हामीले अझै जग्गाहरू एड गरिरहेको छौँ अहिले होइन।
हजुर।
भर्खरै जग्गा हामीले 1 रोपनी 4 आनी पनि किनेको छौँ उता हाम्रो घरपट्टि होइन। अनि अर्को चाहिँ 7 रोपनी जग्गा किनेको छौँ अहिले। चाहिँ भर्खर भनौँ न यो असारमा चाहिँ उता पनि टन्नै हामीले अम्लिसो र नेपेरियर घाँसहरू रोपेर आएको छौँ होइन। अहिले भर्खरै रोपिराखेको छौँ घाँसहरू। अब आउने अब यो गाईको लागि राँगाको लागि चाहिँ घाँसहरूको अलिकति व्यवस्थापन गर्दैछौँ। अहिले असार र साउन भनिसकेपछि त यसो घाँसहरू बिरुवाहरू लगाउने बेला हो नि त महिना, त्यही भएर चाहिँ घाँसको व्यवस्थापन गरिरहेको छौँ, रोपिरहेको छौँ।
अबको 4-5 वर्ष पछाडि यो ठाउँमा आउँदाखेरि के के सुधार देख्न पाइएला?
हजुर अब धेरै देख्नु पाउनुहुन्छ होला। अब हामीले अहिले त 100मा 25% भनौँ न, त्यति मात्रै ज्ञान लिएर स्टार्टिङ गर्दैछु होइन।
सुरुवात छ अहिले।
सुरुवात छ, सुरुवाती फेस हो होइन। अब कति कुराहरू ज्ञानहरू म ट्रेनिङहरू पनि लिने। मैले फर्स्टमा चाहिँ अब मैले सञ्चालन गरिसकेपछि चाहिँ म चाहिँ दिदी भएको कारणले गर्दाखेरि अब मेरो हस्बेन्ड चाहिँ अलिकति गाडी साडीमा जानुहुन्छ। अब यहाँ भनौँ न अब यहाँ बनाउने कामहरूमा को लागि सिमेन्ट ल्याउनु, गिटी बलुवा ल्याउनु भने चाहिँ बाहिरको उहाँले सम्हाल्नुहुन्छ। अनि यहाँनिर चाहिँ मेन फार्म भनेको चाहिँ मैले चाहिँ लिड गरेर मेरो भाइ बहिनीहरू हामीले चाहिँ परिवारै गर्छौँ। तर पनि मेरो भाइ बहिनी भनेको चाहिँ अब मभन्दा सानो भयो नि त।
होइन, तपाईँले सिक्नु पनि पर्छ। जस्तो अब यहीँ तपाईँकै पेरिफेरीमा 2-3वटा राम्रा फार्महरू पनि छन्।
हजुर।
त्यो पनि एउटा पाटो रह्यो।
हजुर।
झापातिर मोरङतिरका फार्महरू पनि यसो जानुभएको बेला बुझ्नुभयो भने होइन।
हजुर हजुर।
अब यो फेरि अर्को कुरा कामले काम सिकाउने हो।
हजुर हजुर।
ठिक छ, तपाईँको जुन आगामी दिनका योजनाहरू छन् एकदमै सफल रहन्। मेरो तर्फबाट तपाईँलाई धेरै शुभकामना।
हजुर, धन्यवाद।
है, अब हामी लगभग कुराकानीको अन्त्यमा पनि छौँ।
हजुर हजुर।
जाँदा जाँदै केही भन्न मन छ यो भिडियो हेर्ने हाम्रो दर्शक श्रोताहरूलाई?
अब सबैलाई के भन्नु होइन, अब एउटा काम स्टार्ट गर्दाखेरि होइन, फार्म स्टार्ट गर्दा भनेको सबैजनाले एउटा पोजिटिभ 100% पोजिटिभ सोचहरू लिएर अगाडि बढेको हुन्छ। आफ्नै ठाउँमा केही गरौँ होइन, 100% आफ्नो टाइम र यसमा आफ्नो लागतहरू खर्च गरिसकेपछि पोजिटिभ सोच लिएर अगाडि बढेको हुन्छ। अब मैले पनि होइन, मेरो परिवार हामी सबैजना भन्यौँ नि, हाम्रो एउटा परिवार छ। अब कति अब हामीले युट्युब च्यानलमा हेर्दाखेरि यो फार्महरूले लस्टहरू भएर सबै उठाएकोहरू भिडियो देख्छौँ, तर पनि त्यो भिडियोहरूलाई इग्नोर गर्दै हामीले चाहिँ परिवारले चाहिँ एकमुठी भएर अगाडि बढिरहेका छौँ, हाम्रो सपनाहरू पुरा गरिरहेका छौँ, हाम्रो सोचहरू। अब यो एउटा सोच मात्रै नभएर कृषिलाई अगाडि बाढ्नु भन्ने कुरा सबैजनाले यस्तो हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। एउटा उमेर आउँदो रहेछ, एउटा भर्खरको उमेरमा लाउने र खाने डुल्ने मात्रै हुन्छ, त्यो उमेरहरू पार गरिसकेको हामी चाहिँ एउटा बाउआमा भएकोले गर्दाखेरि होइन, मेरो बाबाको सपनाहरू कृषि फार्म चलाउने थियो उहाँको होइन, उहाँको सपनालाई बुझ्दै मेरो दाइ र मैले अनि मेरो हस्बेन्ड होइन, मेरो दाइ सञ्जीव श्रेष्ठ, मेरो हस्बेन्ड निर्मल प्रधान अनि मैले भनौँ न तिनजनाले चाहिँ मेन एउटा सल्लाह गरिसकेपछि हाम्रो भाइ बहिनीलाई पनि सिकाउँदै होइन अगाडि बढाउँदै 5 वर्षको पिरियडमा चाहिँ हामीले त्यहाँसम्म पुऱ्याउने भन्ने हामीले सोच बनाएका छौँ होइन।
हजुर हजुर।
100% अगाडि बढेर गर्छौँ भन्ने नै धारणा छ। अझै यो चिजहरू गर्दाखेरि चाहिँ अब हामीले जसरी अरूको भिडियोहरू हेरेर धेरै कुराहरू ज्ञान लिन्छौँ नि त, अब हाम्रो भिडियोहरू अहिले त सुरुवाती फेज छ मेरो, अब हाम्रो परिवारको यो श्रेष्ठ कृषि फार्मको भिडियोहरू हेरेर अरूलाई पनि अलिक प्रेरित होस्, केही गर्दाखेरि हुन्छ भन्ने कुराहरू उहाँले पनि 100मा 50% लिनुहुन्छ भन्ने अब आश गरेको छु।
केही गर्ने हुटुटी जागोस् भन्ने कुरा।
अनि फेरि तपाईँ नेक्स्ट टाइम आउँदाखेरि चाहिँ होइन हाम्रो फार्म चाहिँ अझै इस्टाब्लिस भएर ठुलो भएको, अझै सुँगुरहरू हाम्रो कुखुराहरूदेखिको लिएर हाम्रो गाईदेखिको लिएर अझै बढाएर जान्छौँ र तपाईँलाई अझै धेरै कुराहरू तपाईँले देखाउनुहुन्छ अनि हामीलाई पनि अझै अलिक प्रचार प्रसार गरिदिनुहुन्छ अनि तपाईँबाट हौसला भयो नि भयो।
हजुर। हौसला पनि हुन्छ होइन?
अनि तपाईँबाट
होइन, अब मैले भने नि अघि, जस्तो तपाईँको फार्म त छँदैछ, यो घर छ नि यति चिटिक्क परेको घर, अब फार्म स्टे पनि सञ्चालन गर्नुहोस्, किनभने अहिले चाहिँ हाम्रो पर्यटकहरू पनि अलिक शान्त ठाउँमै बस्न रुचाउनुहुन्छ होइन?
हजुर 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 हो त्यो त।
हुन्छ।
अनि यो फिक्कल भनेको नि सूर्योदय नगरपालिका 10 भनेको चाहिँ कस्तो भने हाम्रो क्षेत्र चाहिँ पर्यटक क्षेत्र हो।
अब के
अनि यहाँ कन्याम डुल्ने, कन्याममा बस्ने होइन, नत्र भने चाहिँ अन्तु जाने, हजुर होइन अन्तु जाने। अनि मेरो घरदेखिको नजिकै स्वामी पार्क, यिनीहरू चाहिँ सबै डुल्ने घुम्ने ठाउँहरू हो क्या। अब दिनभरि मान्छेले महिनाभरि अब हाम्रो यहीँदेखिको 1-1.5 घन्टाको उतापट्टि चाहिँ हाम्रो झापाहरू छ, त्यहाँ जाँदाखेरि चाहिँ मान्छेलाई उत्पात गर्मी भएर हामी चाहिँ अलिकति दिनभरिको काम सकेर बेलुका तुरुन्त फर्किहाल्छौँ क्या। अब यो कहाँ भने कलशदेखिको यता आउने बित्तिकै एसीको जस्तो हावा आउँछ क्या, हाम्रो फिक्कल भनेको एसी लगाएको जस्तो हुन्छ।
आनन्द छ होइन?
त्यस्तो खालको स्वर्गीय खालको ठाउँ पर्यटकीय क्षेत्र भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ फार्म पनि चलाउने अनि यहाँ उत्पादन भएको चिजलाई चाहिँ यहीँनिर खानु पाउने खालको बनाउने भन्ने हाम्रो सोच छ होइन। अब यो पर्यटकीय क्षेत्रमा कामहरू गर्दाखेरि अझै यसको प्रचार प्रसारहरू भयो भने हामीलाई राज्यबाट हाम्रो नगरपालिकाबाट केही सहयोगहरू पाउँछौँ भन्ने त आश गरेको हुन्छ नि त हामीले त, हामीले आश गरेको छौँ।
हजुर हजुर।
अहिले त झन् कस्तो भने बालेनको सरकार आइसके पछाडि झन् अब उहाँको त पहिला काम देखेर नै हामीले सबैजनाले घन्टीमा भोट दिएको नि त। हामी सबै घन्टी पार्टीकोहरू छौँ। हाम्रो बाबा पहिला कति वर्षसम्म काङ्ग्रेसमा भोट हाल्नुभएको मान्छे पनि
यो कुराले फेरि भोलि असर नगर्ला छिमेकमा?
त्यस्तो त असर हुँदैन। अब यो त्यस्तो भन्दा पनि यस्तो हो नि त, कामले मान्छेलाई चिनाउने हो नि त।
जो सब होइन, जस्तो तपाईँको आशय
स्वतन्त्र बालेन सरकार भन्ने बित्तिकै यस्तो हो क्या, मैले कस्तो तरिकाले भनेको पार्टीको विरोध गरेर होइन, उहाँको चाहिँ काम राम्रो भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ अहिले हरेक कुरामा राम्रो भएको छ नि त। अब काम मालपोतदेखिको लिएर जहाँनिर जे पनि घुसहरू नखाने, काम छिटो हुने भने चाहिँ उहाँको कामको तारिफ गरेको हो क्या।
हरेक कुरा।
कामको तारिफ हुँदाखेरि अब अहिले हाम्रो यो सूर्योदय नगरपालिका भइसके पछाडि उहाँ यहाँको वडाध्यक्ष हुनुहुन्छ भाइचुङ भाइ। भाइचुङ भाइ चाहिँ हाम्रो भाइहरूसँगको भएकोले गर्दाखेरि उहाँलाई भाइ नै भन्छौँ, वडाध्यक्ष भनेर हामीले गर्दैनौँ। नमस्कार त भन्छु तर नमस्कार भाइ भनिसकेपछि उहाँसँग हाम्रो एकदम रिलेसनहरू एकदम धेरै क्लोज छ। उहाँ चाहिँ सबैसँग धेरै क्लोज भएको कारणले गर्दाखेरि चाहिँ होइन, अब आउँदाको दिनहरूमा हामी भेट्दा पनि कुरा गर्छौँ, हामीलाई पनि केही सहयोगहरू होइन, नगरबाट केही सहयोगहरू, मिसिनहरू हुन्छ कि हामीलाई काउम्याटहरू हुन्छ, के के हुन्छ भाइ हामीलाई पनि गराइदिनु पऱ्यो, हामी पनि काम गर्दैछौँ है, दिदीलाई यसो कल गरेर सम्झिनु भन्दाखेरि एउटा त्यो रिलेसन हुन्छ नि। पहिला पहिलाको जमानामा राजनीति गर्ने मान्छे र जनतामा धेरै आकाश र पतालको फरक हुन्थ्यो, त्यो चाहिँ अहिले फरक छैन क्या, छैन छैन।
त्यो छैन है, त्यो केही समयमै त्यति चाहिँ महसुस भएको छ।
वडाध्यक्ष हुनुहुन्छ तर मेरो भाइ जस्तो लाग्छ। हजुर, त्यो समय उहाँले चाहिँ काम गरेको चाहिँ फेरि उहाँले चाहिँ जितेको चाहिँ भाइचुङ भाइ चाहिँ वडाध्यक्ष होइन, वडाध्यक्षदेखिको माथिपट्टिको मेयर साहब हुनुहुन्थ्यो रणबहादुर राई होइन, उहाँ चाहिँ आरबी राई भन्थ्यौँ। उहाँसँग चाहिँ हाम्रो त्यस्तो साह्रो रिलेसनसिप नभए पनि वडाध्यक्षसँग चाहिँ हाम्रो एकदम गहिरो भाइ र दिदीभाइको जस्तो सम्बन्ध भएकोले उहाँले 2 वर्ष 2 ताल जित्नुभएको, 4 वर्षको पिरियड खाएर पनि अहिले 4 वर्षको फेरि उहाँले काम गर्नुभएको भने चाहिँ 8 वर्षको पिरियड चाहिँ हामीलाई धेरै यो फिक्कलवासीलाई चाहिँ एकदम राम्रो भएको छ क्या कामहरू। हो त्यो कारणले भनेको यङ जेनेरेसनको अहिले सोच र कामहरू धेरै राम्रो भएको छ क्या, त्यो अर्थमा चाहिँ मैले भएको भनेको।
त्यसरी अगाडि बढ्नु पर्यो भोलिका दिनमा पनि।
हजुर।
जस्तो अब तपाईँसँग गरिएको कुराकानी होइन, हेरिसके पछाडि अब कतिजना चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई अथवा नयाँ कृषकहरूलाई समग्रमा झन् तपाईँले त अर्को कस्तो मजाको कुरा जोड्नुभयो भने धेरै वर्ष वैदेशिक रोजगारमा घर परिवारहरू हुनुहुन्थ्यो, दाई अझै अमेरिका हुनुहुन्छ, हामी कृषिमै यहाँ लाग्दैछौँ, कृषि गर्नुपर्छ भनेर हौसला दिनुभयो भनेर थाल्नु भएको छ नि।
दाई अमेरिका बसेको। हजुर।
त्यो हुँदाखेरि धेरैजनालाई चाहिँ अब तपाईँहरूसँग होइन कसरी काम गर्ने, हामी पनि सुरुवात गर्छौँ अथवा चाहिँ नि यस्तै लोकेसन अन्त पनि चाहिएला भन्ने एक प्रकारको जिज्ञासा पनि हुनसक्छ नि। त्यो हुँदाखेरि तपाईँलाई सम्पर्क गर्ने माध्यम चाहिँ दिनुहोस् न एउटा।
माध्यम चाहिँ मेरो मोबाइल नम्बर हो होइन, त्यसमै वाट्सएप चलाउँछु मैले होइन। मेरो चाहिँ 9767117985 हो, यसमा वाट्सएप छ होइन। अब अहिले त मसँग भने नि मैले अहिले फार्मको सुरुवात गरेकोले एक वर्षको पिरियडमा धेरै ज्ञान नहोला, कति ज्ञानहरू 25% मैले फार्मको सुरुवात गर्दाखेरि अरूबाट लिएँ होइन।